Sterilization and disinfection. हामी देखिरहेछ है स्लाइड सबैजनालाई राम्रोसँग?
हजुर।
हुन्छ, त्यसो भए हामी सुरु गर्छौँ। आज हामी कभर गर्छौँ, लामो च्याप्टर छ, धेरै क्वेसन आउने च्याप्टर मध्ये हुनसक्छ र क्वेसन्स जे पनि हुन सक्ने सम्भावना चाहिँ यसबाट हुन्छ। यसमा बुझ्नु चाहिँ एकदम जरुरी छ है, घोक्नुभन्दा यदि बुझ्यो भने यो एन्सर क्वेसन गर्नलाई एकदम सजिलो हुन्छ। स्टरलाइजेसन्स र डिसइन्फेक्सन्सको कुरा गर्छु आज हामी। पहिलो त हामी
अलि स्लाइडलाई जुम गरिदिनु न।
हजुर।
स्लाइडलाई अलिक जुम गरिदिनुहुन्छ?
स्लाइड अलिकति ठुलो गरिदिनु न सर।
ठिक छ।
भयो भयो सर।
ल। स्टरलाइजेसन के हो भन्ने कुरा भयो है। स्टरलाइजेसन भन्नाले हामी नेपालीमै बुझौँ, ब्याक्टेरिया हाम्रो कुनै कुनै ब्याक्टेरियाहरू आफू त भेजिटेटिभ भन्नाले आफू त हुन्छ, ब्याक्टेरियल जुन एउटा नर्मल फिजियोलोजीमा बाँचिरहेको हुन्छ, उसले के गर्छ भने इन्भाइरोमेन्टमा आफ्नो न्युट्रिसन कम भयो या अनफेभरेबल, उसलाई चाहिने इन्भाइरोमेन्टभन्दा फरक इन्भाइरोमेन्ट भयो भने कुनै कुनै ब्याक्टेरियाहरू आफ्नो भेजिटेटिभ स्पोर के अरे भेजिटेटिभ स्टेजबाट एउटा रेसिस्टान्स स्टेजमा के गर्छ त आफूलाई कन्भर्ट गर्छ, जसलाई भन्छ हामी स्पोर भन्छौँ। यो सबै ब्याक्टेरियामा त हुन्न, तर केही ब्याक्टेरियाहरूमा चाहिँ यो देखिन्छ है। र मोस्टली स्पोर देखिने ब्याक्टेरियाहरू ग्राम पोजिटिभ रडहरू हुन्छन्। Gram positive rod bacteria, rod त सबैले बुझ्नुहुन्छ होला, बेसिलाई जुन चाहिँ सिलिन्ड्रिकल सेपको हुन्छ, पहिलो क्लासमा हामी कुरा गरेका थियौँ मर्फोलोजिकली बेस्डमा, त्यो पनि ग्राम पोजिटिभको। र त्यो एरोबिक पनि हुनसक्छ, एनारोबिक पनि हुनसक्छ, दुइटै अक्सिजनमा बाँच्न सक्ने पनि हुनसक्छ या अक्सिजन बिना बाँच्ने सम्भावना भएको पनि हुनसक्छ। हो, ती ब्याक्टेरियाहरू केही प्याथोजेनिक्स पनि हुन्छ भने हामीलाई रोग लगाउने पनि हुन्छन्। त्यही भएर हामीले स्टेरिलाइजेसन बुझ्नुपर्छ। यो एउटा प्रक्रिया हो, जुन प्रक्रिया चाहिँ हामी अपनाउँछौँ कि कुनै पनि चिजबिज जुन चाहिँ हामी मान्छेलाई ठिक पार्नलाई युज गर्छौँ, त्यस्ता चिजबिजलाई यो भेजिटेटिभ स्टेज जुन ब्याक्टेरियल स्टेज छ, सँगसँगै कुनै कुनै ब्याक्टेरियाको स्पोर स्टेज पनि हुन्छ, त्यो स्पोर सहितको चिजलाई के गर्ने त हटाउन सक्ने जुन पनि उपायलाई हामी के भन्छौँ, स्टेरिलाइजेसन प्रक्रिया भन्छौँ। कुनै पनि तरिकाले तपाईँले यदि यो दुइटै स्टेजलाई कुनै पनि आर्टिकल्सबाट, आर्टिकल भन्नाले कुनै पनि चिजबाट, कुनै पनि सर्फेसबाट, कुनै पनि ठाउँबाट हटाउन सक्नुभयो भने त्यो जे पनि हुनसक्छ। अपरेसनको कोठा हुनसक्छ, बिरामी सुत्ने बेड हुनसक्छ, त्यहाँ ओछ्याएको लुगाफाटो हुनसक्छ, तपाईँले दिएको मेडिसिन हुनसक्छ, तपाईँले युज गरेको ग्लोभ्स हुनसक्छ, तपाईँको लुगाफाटो, जुन पनि ठाउँबाट यो दुईटा स्टेज, ब्याक्टेरियल स्टेज र त्यसको यदि स्पोर छ भने त्यो स्पोर दुइटैले हटाउन सक्ने कुनै पनि प्रक्रियालाई के भन्छ त स्टेरिलाइजेसन भनिन्छ। डिसइन्फेक्सन्स के हो त? अलिक फरक छ डिसइन्फेक्सन्समा। हुन त प्रक्रिया चाहिँ हामी यही दुईटा चिजलाई हटाउने कोसिस गर्छौँ, तर यो कोसिस गर्दा पनि हामीले भेजिटेटिभ स्टेजलाई सबैले हटाउने, तर स्पोर चाहिँ हट्न पनि सक्छ, नहट्न पनि सक्ने हुन्छ भन्ने हामी त्यसको ग्यारेन्टी लिन सक्दैनौँ, त्यो हामीलाई थाहा हुँदैन। त्यस्तो प्रक्रियाले के भन्छौँ भने डिसइन्फेक्सन्स। भेजिटेटिभ स्टेटलाई हामी ग्यारेन्टी यो हट्छ नै, इलिमिनेट हुन्छ नै, तर स्पोरलाई भन्न सकिन्न भन्छ है डिसइन्फेक्सन्समा। केही शब्दहरू बुझौँ जुन चाहिँ तपाईँलाई एमसिक्यूमा आउन सक्छ शब्दहरू। एन्टिसेप्टिक भनेको के हो, ब्याक्टेरिसाइडल भनेको के हो, ब्याक्टेरियोस्ट्याटिक भनेको के हो, डिकन्टामिनेसन, जहिले पनि हामी काम गर्दा यो डिकन्टामिनेसन्स गर्नुपर्छ, यो कन्टामिनेसन्स छ, यो कन्टामिनेटेडलाई डिकन्टामिनेट गरौँ भन्ने कुराहरू युज गरिरहेको हुन्छु, तर एक्ज्याक्टली हो के त्यहीँ बुझ्नुपर्छ। एन्टिसेप्टिक्स बुझौँ न। एन्टिसेप्टिक्स हाम्रो हात काट्यो भने हामी कहिले पनि भन्दैनौँ हस्पिटलमा भएका चिजबिज, जस्तै हस्पिटलमा हामी के अरे भुइँ पुछ्नलाई फेनोल युज गर्छौँ या हामीले हस्पिटलमा हाइपोक्लोराइडको युज गरेर हुन्छौँ स्याम्पल्सहरू डिस्कार्ड गर्नलाई। यस्ता चिजहरूको कहिले नाम लिँदैनौँ। हामीलाई हात काट्यो या के भयो भने हामीले जहिले पनि एन्टिसेप्टिक्स लगाउन भन्छौँ है।
भने यो डिसइन्फेक्टेन्ट हो। डिसइन्फेक्टेन्ट भन्नाले भेजिटेटिभ ब्याक्टेरियालाई के गर्छ त? मार्छ। स्पोरको केही भन्न सकिन्न। तर यो हाम्रो शरीरलाई केही बिगार गर्दैन, यसले नन टक्सिक हुन्छ हाम्रो बडीसँग। त्यही भएर यो डिसइन्फेक्टेन्ट भए पनि मान्छे ह्युम्यानको बडीमा नन टक्सिक भएको हुनाले यसलाई के भन्छौँ हामी? एन्टिसेप्टिक्स। र यो मान्छेले के गर्न सक्छ त? यसलाई युज गर्न सक्छ, शरीरमा अरू ठाउँबाट आएको प्याथोजेन्सले रोग नलगाओस् भनेर। अर्को छ ब्याक्टेरियासाइडल र ब्याक्टेरियोस्ट्याटिक भन्ने दुईटा फरक फरक शब्द छ। साइडल जुन पनि ठाउँमा भयो भने यसले मारिदिने नै भनाउँछ। कुनै चिजलाई मारिदिए भने ब्याक्टेरियासाइडल भने ब्याक्टेरियालाई मारिदिने प्रक्रिया ब्याक्टेरिसाइडल। र ब्याक्टेरियोस्ट्याटिक भन्नाले यसले के गर्छ भने मार्न त मार्दैन, तर त्यसलाई के गर्छ भने एउटा एउटा कन्डिसन्समा रोकिदिन्छ, एकै ठाउँमा बढ्न नदिने अवस्था बनाइदिन्छ। त्यस्तोलाई भन्छौँ हामी ब्याक्टेरियोस्ट्याटिक्स। त्यसलाई ग्रो नै हुन दिँदैन। भने कहिलेकाहीँ के हुन्छ भने हाम्रो शरीरमा ब्याक्टेरिया ग्रो गर्यो भने रोग लगाउँछ, बढ्दा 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 त्यसले धेरै मेटाबोलिक प्रोडक्ट निकाल्छ, टक्सिन्स निकाल्छ र हामीलाई रोगको महसुस गराउँछ। तर हामीले कुनै यस्तो चिज युज गर्यो भने त्यो ब्याक्टेरियालाई ग्रो नै हुन दिएन भने थोरै ब्याक्टेरिया, जति ब्याक्टेरिया छ त्यो त्यति नै रहन्छ, एउटाबाट दुईटा हुँदैन र त्यसले निकाल्ने मेटाबोलिक प्रोडक्टहरू अलिक बिस्तारै थोरै मात्रामा बढ्दै जान्छ र त्यो रोग लगाउनलाई केही टाइम लाग्ने हुन्छ।
क्यामेरा अन गरेर पढाउनु नि।
तबसम्म के हुन्छ भने
लिनु।
हाम्रो के हजुर के भयो बाबु?
क्यामेरा अन गरेर पढाउनु नि सर, क्यामेरा अन गरेर।
ए मेरो अनुहार हेर्ने केटाहरूको डिमान्ड हेर। आज बिना क्यामेराकै हेर न बाबु, अनुहार राम्रो देखिया छैन। हुन्छ?
मेकअप गर्नु भएको छैन कि के हो सर?
जे पाए त्यही नबोल है क्लासमा बाबु है। ब्याक्टेरियोसाइडल र ब्याक्टेरियोस्ट्याटिकको कुरा गर्दै थियौँ हामी। कन्सन्ट्रेट, आवाज राम्रो आएन भने you can से है। अनि ब्याक्टेरियोस्ट्याटिक्स हामीले के गर्छौँ भने ब्याक्टेरियालाई एउटा सिमिलर काउन्टमा राख्न सक्यो भने त्यसले गर्दा के हुन्छ, हाम्रो इम्युन सिस्टम्स, हाम्रो बडीको डिफेन्सले के गर्छ त ब्याक्टेरियाले बिस्तारै मारिदिन्छ, जसले गर्दा हामीलाई त्यो ब्याक्टेरियाले रोग लगाउन सक्दैन, एउटा सम्भावना त्यहाँ हुन सक्छ है। त्यसरी नै डिकन्टामिनेसन्स भनेको treatment used to reduce the number of diseases causing microbes to a level that is considered safe to handle। भन्नाले कुनै चिजलाई जस्तै हामीले अपरेसन गऱ्यौँ, अपरेसन गर्दाखेरि अपरेसन्स गर्ने बेलामा हामीले धेरै इन्स्ट्रुमेन्टहरू युज गर्न सक्छौँ र त्यो इन्स्ट्रुमेन्टहरू युज गरिसकेपछि त्यसलाई त हामी तुरन्त स्टरलाइज त गर्दैनौँ, तर त्यहाँ भएका हामीले केही मेटेरियल्सहरूलाई सफा त गर्न सक्छौँ, पानीले धुन सक्छौँ, त्यहाँ लागेका चिजबिजहरूलाई सफा गर्न सक्छौँ। हो त्यस्तो गर्ने प्रक्रियाले के गर्छ भने त्यहाँ भएका प्याथोजेन्सलाई के गर्छ, नम्बरमा काउन्टमा के गर्छ त डिक्रिज गर्छ, काउन्ट कम गर्छ र जसले गर्दा के हुन्छ त हामीलाई पछि स्टरलाइजेसन गर्नलाई, डिसइन्फेक्सन गर्नलाई सजिलो पार्ने हुन्छ। यो चाहिँ हाम्रो केही शब्दहरू छन् जुन चाहिँ जानिराख्नु पर्ने हुन्छ है। अर्को शब्द छ फङ्गिसाइड। मैले अघि नै भने कुनै पनि ठाउँमा साइड लाग्यो भने यो सफिक्सले के जनाउँछ, मार्नु। फङ्गी भनेको फङ्गाई, फङ्गसहरूलाई मार्ने शब्द बनाउँछ। जर्मिसाइड्स भनेको कुनै पनि माइक्रो अर्गानिजम्सलाई मारिदिने शब्द जनाउँछ र यसले जहिले पनि इनएक्टिभेट गर्छ भाइरसहरूलाई। जर्मिसाइड्समा माइक्रो अर्गानिजम्स जुन पनि भयो। प्रिजर्भेसन्स भनेको एउटा शब्द हुन्छ, कुनै चिजलाई बचाइराख्छौँ हामी, त्यसलाई बिग्रिन दिन्नौँ, त्यस्तो चिजलाई के भन्छ त प्रिजर्भेसन भन्छ। एउटै अवस्थामा राखिराख्ने, जस्तै हामी तरकारी किन्यौँ भने त्यो तरकारी केही समयपछि के हुन्छ, सुकेर जान सक्छ या सड्न सक्छ। त्यो नहुन दिने प्रक्रियाहरू हामी जुन गर्छौँ त्यो प्रक्रिया चिस्याएर राख्न सकिन्छ, बाहिरको एयरसँग कन्टामिनेसन नहुन दिन सकिन्छ। त्यस्ता चिजहरू गऱ्यो भने के हुन्छ, त्यो एज it is केही समयलाई रहन्छ, त्यस्तोलाई प्रिजर्भेसन भनिन्छ। अर्को शब्द छ एसेप्सिस। सबैलाई थाहा छ एसेप्सिस भन्नाले नो माइक्रो अर्गानिजम्स, सिम्पल वर्डमा No microorganism. यसले के भन्छ? Employment of techniques to achieve micro free environment. जुन ठाउँमा कुनै पनि टेक्निक्सले हामीले जम्मै चिजलाई हटाइदियो त्यो कन्डिसन्सलाई, अब जुन क्रिएट हुन्छ कन्डिसन्स, त्यो कन्डिसन्सलाई के भन्छ? एसेप्सिस भनिन्छ। अब हामी स्पेसिफिक क्लासतिर जान्छौँ, मेथड्स अफ स्टेरिलाइजेसन्स एन्ड डिसइन्फेक्सन्स। यो मेथड्स अफ स्टेरिलाइजेसन एन्ड डिसइन्फेक्सन्समा हामी जम्मा दुई भागमा बाँडेका छौँ। एउटा चाहिँ फिजिकल मेथड छ, अर्को चाहिँ केमिकल मेथड छ है। केमिकल मेथड्सलाई हामीले फेरि दुईटा चिज गर्छौँ, डिसइन्फेक्सन्स र एन्टिसेप्सिस भन्छौँ। त्यसरी नै फिजिकल मेथड्सलाई हामी तिन भागमा डिभाइड गरेका हुन्छौँ, एउटा हिट, अर्को चाहिँ रेडिएसन भनौँ र फाइनली फिल्ट्रेसन। यो फिजिकल भन्नाले कुनै चिजलाई युज गरेर कुनै सब्सटान्सलाई जुन फिजिकली प्रेजेन्स छ त्यो मेथड युज गरेर हामीले स्टेरिलाइजेसन या डिसइन्फेक्सन गर्छौँ भने त्यसलाई भनिन्छ। केमिकल भन्नाले रियाक्सन्सको माध्यमबाट एउटा सब्सटान्स युज गरेर त्यसले अर्को सब्सटान्ससँग रियाक्ट गरेर नयाँ चिज गरेर के गर्छ भने कुनै पनि चिजलाई स्टेरिलाइजेसन या डिसइन्फेक्सन प्रक्रिया गराउँछन्, त्यस्तालाई हामी केमिकल मेथड्स भन्छौँ। यो तिनवटा फिजिकल मेथड हिट, रेडिएसन र फिल्ट्रेसन्सबाट हामीसँग हिटलाई फेरि दुई भागमा बाँडिएको छ, एउटा ड्राई हिट र अर्को मोइस्ट हिट भनेर बाँडिएको छ है। यो ड्राई हिट इन्सिनरेसन र ड्राई ओभन भन्ने छ। अहिले हामी यसमा डिटेलमा गरौँला। इन्सिनरेसन र ड्राई हिटमा अलिकति हिट, ड्राई ओभन के हो, हट एयर ओभन भन्ने कुरा गर्छौँ हामी, त्यसमा एउटा पर्छ हट एयर ओभन भन्ने इन्स्ट्रुमेन्टको कुरा गर्छौँ। त्यसरी नै मोइस्ट हिटमा हामीसँग स्टिम अन्डर प्रेसर छ, steam under pressures, boiling, pasteurizations र अरू कति धेरै टेक्निक्सहरू छ हामीसँग, त्यो चाहिँ हामी युज गर्न सक्छौँ है। त्यो सबै डिटेलमा जाउँला अहिले हामी। त्योभन्दा पहिले इच टेक्निक्सहरू बुझ्नुभन्दा पहिले हामीले factors affecting the degree of sterilization and disinfections, यो दुईटा प्रक्रियामा यस्ता के के चिजहरू छन् जुन चाहिँ स्टेरिलाइजेसन हुन दिनलाई गाह्रो बनाउन सक्छ या सजिलो हुन सक्छ, के के फ्याक्टर्स छ यो दुईटा प्रक्रियामा जसले अप्ठ्यारो गर्न सक्छ। एउटा त अर्ग्यानिजम्सको टाइप्स, सबै अर्ग्यानिजम्सलाई एउटै प्रक्रियाबाट मार्न सकिन्न, त्यो कस्तो किसिमको अर्ग्यानिजम्स छ त्यसमा निर्भर पर्छ। दोस्रो नम्बरमा नम्बर अफ अर्ग्यानिजम्स, अघि मैले भनेको थिएँ डिकन्टामिनेसन किन गर्छौँ हामी, कुनै पनि इन्स्ट्रुमेन्टलाई यदि रगत लागेको छ, पस लागेको छ या कुनै पनि मेटेरियल्स जुन चाहिँ क्लिनिकल स्याम्पल्स लागेको छ त्यो चाहिँ किन सफा गर्नुपर्छ सुरुमा भने नम्बर अफ अर्ग्यानिजम्सलाई के गर्नुपर्छ त डिक्रिज गर्नलाई गर्नुपर्छ। 3 नम्बरमा छ कन्सन्ट्रेसन अफ एजेन्ट। हामीले केमिकल एजेन्ट या युज गर्छौँ, केमिकल एजेन्ट्सको जुन कन्सन्ट्रेसन छ त्यो मिनिमम भयो भने नमार्न सक्छ, धेरै मात्रामा भयो भने कहिलेकाहीँ अरू साइड इफेक्टहरू आउन सक्छ भने त्यो कन्सन्ट्रेसन कति युज गर्ने जसले गर्दा हामीलाई चाहिने स्टेरिलाइजेसन्स र डिसइन्फेक्सन्सको काम सजिलो होस् भनेर बुझ्नुपर्छ। अर्को छ प्रेजेन्स अफ अर्ग्यानिक मेटेरियल्स। यदि सेरम भयो, ब्लड भयो या शरीरको कुनै पनि चिजबिज रह्यो भने त्यसले के गर्छ त स्टेरिलाइजेसन प्रक्रियामा अलिकति गाह्रो हुन सक्छ भनेर कुरा बनाउँछु। नेचर अफ सर्फेस, अब हामीले कुन प्रक्रियाबाट स्टेरिलाइजेसन गर्ने, प्लास्टिक छ भने हामीले कुन तरिकाबाट जाने, कपडा छ भने केबाट गर्ने, कुन टेक्निक्स युज गर्ने, यो नेचर अफ सर्फेसको कुरा, केलाई गर्दैछौँ हामी स्टेरिलाइजेसन्स भन्ने कुरा छ। जेलाई गर्छौँ हामी त्यो अनुसार नै के गर्नुपर्छ त हामीले सर्फेस जे छ हामीसँग, चिजबिज जे छ हामी त्यसै अनुसार चुज गर्छौँ कि प्रक्रिया चाहिँ कुनमा जाने भनेर। अर्को छ सबभन्दा राम्रो कन्ट्याक्ट टाइम भन्ने। कुनै पनि चिजले हामी स्टेरिलाइजेसन्स गर्छौँ भने त्यो छुने बित्तिकै होला, यसको हाई कन्सन्ट्रेसन छ राख्ने हुन्छ, यसरी सोध्नुभन्दा कति समयमासम्म यसलाई राख्ने, यो कन्सन्ट्रेसनमा यति बेरसम्म राख्न सकिन्छ, यो कन्सन्ट्रेसनमा यति यति हिटमा यति बेर, जति बेर यो कन्ट्याक्ट टाइम छ हामीले प्रक्रिया सुरु गरेदेखि कति बेरमा त्यो ठाउँमा सबै माइक्रो अर्गानिजम्स भेजिटेटिभ स्टेटहरू के हुन्छ त हराएर जान सक्छ। त्यो बिचको समयलाई के भन्छौँ हामी? कन्ट्याक्ट टाइम भन्छौँ। टेम्परेचर केमा गर्ने, कुन प्रक्रियाबाट कति टेम्परेचरमा राख्ने, त्यो ठाउँको त्यो एरियाको पिएच र गर्ने प्रक्रियाको पिएच मेन्टेन गर्नुपर्छ कि नै। त्यो पिएच मेन्टेन गर्दाखेरि एसिडिक पिएच हुन्छ, न्युट्रल पिएच हुन्छ या बेसिक पिएचमा गर्छौँ हामी। बायोफिल्म फर्मिङ, बायोफिल्म भनेको सबैलाई थाहा छ, कुनै कुनै माइक्रो अर्गानिजम्सहरूले के गर्छ त आफूलाई बचाउनलाई हामीले गर्ने स्टरलाइजेसन डिसइन्फेक्सन प्रक्रियाबाट मर्न नहुने गरी आफूलाई के गर्छ ढाक्छ, एउटा स्ट्रक्चर्स बनाउँछ या हाम्रो लिभिङ थिङ्सको चिजबिजहरू जस्तै एउटा एकदमै स्ट्रङ स्ट्रक्चर्स बनाउँछ। त्यो बायोफिल्महरू प्रेजेन्स छ भने पनि के हुन्छ त स्टरलाइजेसन या डिसइन्फेक्सन्स लेस इफेक्टिभ हुन सक्छ। अब हामी अर्गानिजम्सको टाइपमा हेर्ने हो भने कुन चाहिँ धेरै रेसिस्टान्स हुन सक्छ र कुन चाहिँ लेस रेसिस्टान्स हुन सक्छ, यो चाहिँ सम्झिराख्नुपर्छ। अहिले सबभन्दा बढी रेसिस्टेन्स माइक्रो अर्गानिजम त होइन, एउटा प्रियोन भन्ने प्रोटिन हो। यो अनौठो खाले प्रोटिन हो जुन चाहिँ हाम्रो शरीरमा एकदम बिस्तारै मात्रामा रोग लगाउँछ र यो माइक्रो अर्गानिजम जस्तै रोग लगाउँछ जुन चाहिँ हामी करेक्टेबल छैन, सजिलो यो हामीले ब्याक्टेरिया, भाइरस या फङ्गाई अरू माइक्रो अर्गानिजम जस्तै रोग लगाउँछ, तर यो चाहिँ लिभिङ थिङ्स होइन, यसमा कुनै पनि लिभिङ थिङ्सको नेचर छैन, यो मल्टिप्लाई गर्दैन या अरू पनि कुनै क्यारेक्टर छैन, यसको क्यारेक्टर प्रोटिनसँग म्याच हुन्छ। त्यही भएर यो चाहिँ प्रोटिन्स हो, तर यसले रोग लगाउँछ, यसलाई प्रियोन भन्छौँ, चाहिँ एकदम रेसिस्टान्स छ। हामीसँग अहिले यस्तो कुनै पनि स्टरलाइजेसन टेक्निक छैन जसले प्रोटिन्स यो प्रियोन भन्ने सब्सटान्सलाई हाम्रो रोग लगाउनबाट जोगाउन सक्छ या स्टराइल गर्न सकिन्छ। त्यसपछि हामी यदि माइक्रो अर्गानिजम्सकै कुरा लिने हो भने सबभन्दा रेसिस्टान्समा के आउँछ त ब्याक्टेरियल स्पोर। स्पोर भनेको ब्याक्टेरिया, जुन ब्याक्टेरियाले स्पोर फर्म गर्छ त्यो स्पोर चाहिँ सबभन्दा बढी रेसिस्टान्समा आउँछ है। त्यसपछि आउँछ माइकोब्याक्टेरियम, त्यसपछि आउँछ non lipid viruses. Non lipid virus भन्नाले जसको इन्भेलोप हुँदैन त्यो भाइरसहरूको कुरा गर्दैछ। त्यसपछि फङ्गाई, त्यसपछि ब्याक्टेरिया, त्यसपछि कोभर भएको भाइरस आउँछ, भन्नाले इन्भेलोप भएको भाइरस आउँछ। यसरी हामी सम्झिराख्नुपर्छ। यो चार पाँचवटा मात्रै यसमा लेखेको कारण हो, यसमा अझै डिभाइड गर्न त सकिन्थ्यो तर सम्झिन गाह्रो हुन्छ। त्यही भएर यसलाई सजिलो सम्झिने गर्ने ब्याक्टेरियल स्पोर, माइकोब्याक्टेरिया, त्यसपछि भाइरसमा non envelope virus, fungi, bacteria र इन्भेलोप भाइरस, यसरी याद राख्नु। इन्भेलोप भाइरसलाई सजिलै मार्न सकिन्छ है। अब हामी इच टर्म्सको कुरा गरौँ, नम्बर अफ अर्गानिजम्सको कुरा गरेँ। धेरै लोड भयो भने यसले के गर्न सक्छ त धेरै बेरमा लङ्गर टाइममा के गर्नुपर्छ त स्टरलाइजेसन हुनलाई टाइम लाग्न सक्छ। कन्सन्ट्रेसन अफ एजेन्टको कुरा गरेँ मैले, जति कन्सन्ट्रेसन चाहिने हो त्यही प्रोपर कन्सन्ट्रेसनमा इनएक्टिभेट गर्न सकिन्छ। त्यही भएर यो कस्ट इफेक्टिभ पनि हुनसक्छ, सेफ पनि हुनसक्छ हामीले कुनै पनि चिजलाई डिसइन्फेक्ट गर्नलाई या स्टरलाइज गर्नलाई। अर्ग्यानिक म्याटर्स छ भने त्यसले झन् गाह्रो बनाउन सक्छ। त्यही भएर हामीले सुरुमा के गर्नुपर्छ त अर्ग्यानिक म्याटरहरूलाई डिकन्टामिनेट गर्नुपर्छ। त्यसको लागि हामी हाइपोक्लोराइड, सोडियम हाइपोक्लोराइड युज गर्छौँ। त्यो गर्यो भने या हामीले सफा नै गर्यो भने सफा पानीले नै सुरुमा सफा गर्ने, त्यसपछि अर्को प्रक्रियामा गयो भने त्यो चाहिँ के हुनसक्छ त सजिलो हुनसक्छ। कन्ट्याक्ट टाइमको कुरा गर्यो भने यसले कुन रिएजेन्ट छ त्यसको कति टाइममा गर्न सकिन्छ त्यो कुराहरू हामीले सजिलै डिटरमाइन गर्न सक्छौँ र जसले गर्दाखेरि हामी यति समयमै गर्नुपर्छ, हामीसँग टाइम क्यालकुलेसन हुनसक्छ भन्ने कुरा हुनसक्छ। कन्ट्याक्ट टाइम थाहा हुनुपर्छ इच एजेन्ट र इच प्रक्रियाको। टेम्परेचरको कुरा, कुन चाहिँ रिएजेन्ट कति टेम्परेचरमा एक्टिभ हुन्छ, कसैलाई धेरै टेम्परेचर चाहिन सक्छ, कसैलाई लेस टेम्परेचर चाहिन सक्छ, यो कुराको पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। टेम्परेचर मेन्टेनेन्सको कुरा गर्नुपर्छ। बायोफिल्मको कुरा मैले अघि गरिसकेँ। बायोफिल्म्सले जहिले पनि स्टरलाइजेसनमा एकदम धेरै सङ्घर्ष ल्याउँछ। त्यही भएर बायोफिल्म्सलाई हामी दिमागमा राखेर हामीले जहिले पनि कुनै पनि टेक्निक्स युज गर्यो भने बायोफिल्मलाई डिस्ट्रोय हुने गरी नै त्यो टेक्निक्स युज गर्नुपर्ने हुनसक्छ।
अब हामी जाउँ प्रक्रिया। इच प्रक्रियाबाट सुरु हामी गर्छौँ फिजिकल मेथड्स अफ स्टेरिलाइजेसन, जसमा छ पहिलो चाहिँ हिट। हिटलाई फेरि हामी के गरेका छौँ, दुई भागमा बाँडेछौँ, ड्राई हिट र मोइस्ट हिटमा बाँडेछौँ। हिट चाहिँ यो मेथड, हिट मेथड भनेको सबभन्दा विश्वासिलो मेथड हो अहिलेसम्ममा, र हामीले सबभन्दा बढी युज गर्ने नै भनौँ न माइक्रोबायोलोजीमा हुनसक्छ, हिट मेथडकै एउटा मेथड हुनसक्छ। यो दुई भागमा बाँडेको छ, ड्राई एन्ड मोइस्ट हिट। र ड्राई हिट हामीले कुन मेकानिजमबाट ब्याक्टेरिया या माइक्रोअर्गानिजमले मार्छ भनेर सोध्न सक्छ है। कुन मेकानिजमले ड्राई हिटलाई मार्न सक्छ भने ड्राई हिटले हामीले यदि स्टेरिलाइजेसन्स गर्दैछौँ भने ड्राई हिट भन्नाले मात्रै हिट, त्यहाँ पानी हुँदैन, पानीको कुनै पनि चिज रहँदैन, धेरै मात्रामा देखिन्न। एयर छ, एयर छ भने अलिअलि त पानी भइ नै हाल्छ, त त्यसलाई हामी कन्सिडर गर्दैनौँ। ड्राई भन्नाले ओन्ली हिट। अनि यसले प्रोटिन्स, ब्याक्टेरियामा भएको प्रोटिन्सलाई के गर्छ त डिनेचुरेसन्स गर्छ, अर्को अक्सिडेटिभ ड्यामेज गर्छ र अर्को टक्सिक इफेक्ट के गर्छ भने जुन डिहाइड्रेसन हुन्छ ड्राई हिटले गर्दा ब्याक्टेरियामा डिहाइड्रेसन हुन्छ, पानी उडेर जान्छ, जुन 80% पानी हुन्छ है ब्याक्टेरियामा, 80% पानीले बनेको ब्याक्टेरियामा पानी हिटले गर्दा डिहाइड्रेट भयो भने त्यहाँ भएको इलेक्ट्रोलाइटहरू के हुन्छ, बढ्दै जान्छ र त्यो इलेक्ट्रोलाइटले गर्दा के हुन्छ त नर्मल फिजियोलोजी दिने इलेक्ट्रोलाइटले अब के गर्न थाल्यो, टक्सिन्सको काम गर्न थाल्यो र ब्याक्टेरिया मर्न जान्छ। भने याद राख्नुपर्छ ड्राई हिटले ब्याक्टेरियाले कसरी मार्छ, प्रोटिन डिनेचुरेसन्स गरेर, अक्सिडेटिभ ड्यामेज गरेर र इलेक्ट्रोलाइटलाई इलिभेट गरेर, जसले टक्सिक इफेक्ट दिन्छ है। मोइस्ट हिटले के गर्छ त, यसले के गर्छ, कोगुलेसन्स गर्छ प्रोटिन्सको सँगसँगै डिनेचुरेसन्स, यो दुईटा टेक्निक्स अपनाउँछ मोइस्ट हिटबाट गर्यो भने हामीले। र मोइस्ट हिट जहिले पनि ड्राई हिटभन्दा राम्रो मानिन्छ, किनभने यसले कम टेम्परेचरमा कम समयमा स्टेरिलाइजेसन्स प्रक्रियालाई या डिसइन्फेक्सन्स प्रक्रियालाई पुरा गर्छ। त्यही भएर मोइस्ट हिटबाट हामी धेरैजसो स्टेरिलाइजेसन या डिसइन्फेक्सन्स कामहरू गरिरहेका हुन्छौँ। थर्मल डेथ टाइम भनेको यो minimum time required to kill a suspension of organism at a predetermined temperature in a specific environment भनेको छ, स्पेसिफाइड इन्भाइरोमेन्ट भनेको छ। यो थर्मल डेथ टाइम भन्नाले यदि हामीले हिट टेम्परेचर्स युज गरिरहेछौँ भने एउटा जुन हामीलाई पहिलेदेखि टाइम टेबल थाहा हुन्छ, प्रिडिटरमाइन्ड हुन्छ, यति बेरमा यो यो इन्भाइरोमेन्टमा यसले ब्याक्टेरियालाई के गर्छ त्यहाँबाट मारेर हटाउँछ हो, त्यो टाइमलाई के भन्छौँ हामी, थर्मल डेथ टाइम भन्छौँ है। अब ड्राई हिटको कुरा गरौँ भने ड्राई हिटमा मैले अघि नै गरेँ, प्रिन्सिपल्सको कुरा गऱ्यो भने यसले के गर्छ त हिटलाई एब्जर्ब गर्छ शरीरमा र हिट यति ड्राई हुन्छ कि त्यहाँ पानीको मात्रा यति कम हुन्छ कि त्यो के गर्छ भने बडीको, ब्याक्टेरियल बडीको या कुनै पनि सब्सटान्सको वाटरलाई एब्जर्ब गर्छ, जसले गर्दा के हुन्छ त्यहाँ भएको प्रोटिनहरू डिनेचुर हुन्छ र इलेक्ट्रोलाइटहरू के हुन्छ डिहाइड्रेसनले गर्दा इन्क्रिज हुन्छ र टक्सिक इफेक्ट हुँदै जान्छ र के हुन्छ फाइनली ब्याक्टेरिया के हुन्छ त मर्छ। यसमा हाम्रो पहिलो टेक्निक्स हो ड्राई हिटमा रेड हिट मेथड। हामीले माइक्रोबायोलोजीमा काम गर्दा जहिले पनि हामीले दुई तिनवटा चिजहरू युज गरिरहन्छौँ रेगुलर र एकदम कमनली, त्यो चाहिँ हो इनोकुलेटिङ लुप र इनोकुलेटिङ वायर। र हामीले एसटी पर्फर्म गरिरहेछौँ भने फोर्सेप पनि युज गरिरहेको हुन्छौँ। यी प्रक्रियाहरूमा हामीले स्टेरिलाइजेसन छिटो छिटो गरेर छिटो छिटो काम सकाउनु पर्छ, किनभने धेरै लुप गर्न थाल्यो, दिनमा 50वटा स्याम्पल छ भने 50वटा लुप लिएर त कामै छैन वायर लिएर, भने एउटादेखि दुईवटा वायर तिनवटा वायर हामीले छिटो प्रक्रिया अपनाउनलाई के गर्छौँ भने छिटो छिटो स्टेरिलाइजेसन गर्छौँ। यो गर्नलाई हामी रेड हिटको प्रक्रियाबाट जान्छौँ। लुप या वायरलाई हामी के गर्छौँ भने रातो हुन्जेलसम्म के गर्छौँ ड्राई हिटमा बन्सन बर्नरको हिटमा के गर्छौँ रेड बनाउँछौँ, रेड हुन्जेलसम्म तताउँछौँ र तातिसकेपछि त्यसलाई के गर्छौँ केही बेर छोडिदिन्छौँ, छिट्टो सेलाउँछ। एउटा मेटेरियल यस्तो हुन्छ जो हामीले नाइक्रोम भन्ने मेटेरियलले बनेको हुन्छ, त्यो नाइक्रोम के हुन्छ भने छिट्टो तात्छ र छिट्टो सेलाउँछ, जसले गर्दा हामी छिटो छिटो काम गर्न सक्छौँ। 20 सेकेन्डसम्ममा हामी एकपल्ट हिट गरेपछि सेलाएको गर्छौँ र 20 सेकेन्डपछि हामी अर्को काम गर्न सक्छौँ। यसले हाम्रो काम गर्ने टाइम पनि बचाउँछ। भने एउटा रिड हिट भयो, सिधै तताउने रातो हुन्जेलसम्म र हामीले त्यसलाई सेलाएर फेरि काम गर्ने। अर्को छ हामीसँग इन्सिनरेसन। र इन्सिनरेसन चाहिँ हामी आजकल धेरै युजमा भन्दैनौँ, एकदम हाई टेम्परेचर्समा यो प्रक्रिया हामी गर्छौँ। इन्सिनरेसन 800देखि 1200 डिग्री सेल्सियससम्म हामी हिट युज गर्छौँ यसमा। र योले के गर्छ भने सबै चिजलाई खरानी नै बनाउँछ, डढाउँछ नै, र डढाएर के गर्छ, खरानीमा कन्भर्ट गर्छ। तर जे चिजलाई पनि डढाएर खरानी बनाएपछि त्यहाँबाट एकदम धेरै नराम्रो नराम्रो टक्सिक सब्सटान्सहरू के हुन्छ भने राइज हुन्छ र त्यो टक्सिक सब्सटान्सहरू के हुन्छ, एयरमा कन्टामिनेट हुन्छ र त्यो हाम्रो लागि एकदम हानिकारक हुन सक्छ। त्यही भएर अहिले चाहिँ इन्सिनरेसन नगर्नु नै भन्छ धेरै ठाउँमा, तर हामी पढ्दै आइरहेछौँ। अहिले पनि यदि सिरिन्जहरू युज गरिरहेछौँ भने सिरिन्जका निडलहरू इन्सिनरेसन गर्छौँ एचआइभीहरू नसरोस् भनेर धेरै ठाउँमा। तर धेरै ठाउँमा अब इन्सिनरेसन प्रक्रियालाई ब्यान्डै गरेको छ, तर पनि इन्सिनरेसन बुझिराख्नु पर्यो। हाई टेम्परेचर 800 डिग्री 1200सम्ममा कुनै पनि स्टरलाइजेसन प्रक्रियाहरू भनिरहेछ भने त्यो इन्सिनरेसन हुनसक्छ है। एउटा एकदम कमनली युज हुने हो हट एयर ओभन। आजकल त घरै किचनमा ओभन भन्ने चिज हुन्छ, जुन चाहिँ हामी इन्फ्रारेडको युज गरेर खानाहरू तताउँछौँ। त्यसमा चाहिँ फरक हुन्छ, यहाँ चाहिँ हिटर नै फिट गरेको हुन्छ, जसमा चाहिँ हाई टेम्परेचर हुन्छ तर वाटर चाहिँ हुँदैन, मात्रै एयरलाई के गर्छ त ड्राई एयरलाई तताउँछ त्यो हिटरले। र त्यो तातेपछि त्यहाँभित्र एउटा फ्यान पनि फिट गरेको हुन्छ। फ्यानले के गर्छ त हावालाई सर्कुलेट गर्छ, एकातिर हिट गर्ने अर्कोतिर फाल्ने। यसरी गर्दाखेरि सबैतिर एक नासको तातो हावाहरू फैलिन्छ त्यो एउटा बन्द च्याम्बरमा। र त्यो च्याम्बर के हुन्छ, एक नासले तातिन्छ, एकदम धेरै तातिन्छ। र त्यो तातिएपछि त्यो तातिएकोले अघि जस्तो डिनेचुरेसन्स गर्छ ब्याक्टेरियाहरूलाई या इलेक्ट्रोलाइट एलिभेट गरेर टक्सिक गर्न सक्छ, इस गरेर मार्न सक्छ। त्यो चाहिँ हामी हट एयर ओभेन प्रक्रियाबाट गर्छौँ। र यो गर्दाखेरि यस चाहिँ अलिकति 160 degree Celsius for 1 hour लेखिया छ, यो अलिकति मिलेन, यो 2 आवर्स हुन्छ, अलि लेख्दा चाहिँ बिग्रेको होला। यसमा चाहिँ हामीले हट एयर ओभेनमा गर्दा चाहिँ एउटा टेम्परेचर 160 डिग्री सेल्सियस 2 आवर्ससम्म गर्छौँ जहाँ स्टरलाइज गर्नलाई। तर जहिले पनि दिमागमा राख्ने, ड्राई हिट हामीले युज गर्दा या हट एयर ओभन हिट गर्दाखेरि 160 डिग्री सेल्सियसमा हामी हिट गर्छौँ र यो 2 घन्टासम्म कन्ट्याक्ट टाइम हुन्छ 2 आवर्स। यति गर्दा यस्ता चिजलाई स्टराइल गरौँ जुन चाहिँ यहाँ डढ्दैन, बिग्रिँदैन यति हिटकोमा, त्यस्ता चिजलाई मात्रै हामी यहाँ राखौँ र अरू प्रक्रियाबाट हामी गर्न नसक्ने सब्सटान्स पनि सोचौँ भने सर्जिकल चिजहरू हामी यहाँ राख्न सक्छौँ जुन चाहिँ हामीलाई यसले स्टाइल गर्न सक्छ। वाइल हामी यहाँ गर्न सक्छौँ, पाउडरहरू हामी यहाँ गर्न सक्छौँ, किनभने पानी मोइस्ट हिटमा त्यो चिजहरू राख्यो भने बिग्रिन सक्छ। त्यही भएर हामीले पाउडर वाइल जस्ता चिजहरू आयो भने कुन प्रक्रियाबाट स्टराइल गर्ने भन्ने आएपछि हट एयर ओभन नै चुज गर्नु बेटर हुन्छ है। के के गर्ने भने यहाँ लेखेको छु मैले मेटालिक सब्सटान्सहरू जुन सर्जिकलमा प्रोसिड्युर गर्दाखेरि युज हुन सक्छ, सिजर, स्काल्पेल, फोर्सेप्स, ग्लासवेयरमा ट्युब्स, फ्लास्क, ग्लास पिपेट्स यिनीहरू हामी युज गर्न सक्छौँ। Aluminium tubes, tins, foils, powder, oil, grease या सम फार्मास्युटिकल्स प्रोडक्ट जुन चाहिँ यतिको हाई टेम्परेचरमा बिग्रिँदैन त्यस्तालाई मात्रै हामी युज गर्ने। हामीले हट एयर ओभन युज गर्यो भने या ड्राई हिटको युज गर्यो भने effective method for sterilization heat stable आर्टिकल्सको लागि राम्रो हुन्छ। यसले जो हिट एकदम धेरै थाम्न सक्छ, हाई टेम्परेचरमा नबिग्रिने सब्सटान्सहरू छ भने त्यसलाई हामी यो प्रक्रियाबाट गर्न सक्छौँ। यो भिज्दैन कुनै पनि चिजलाई हामीले हट एयर ओभनबाट यदि गर्यो भने स्टरलाइजेसन त्यो के हुन्छ त पानी नभएको हुनाले त्यो चाहिँ सुखाएको सुकै रहन्छ भने हामी तुरन्तै युज गर्न मिल्छ गरेपछि। र यसलाई वाइल र पाउडर गर्ने एउटै मात्रै प्रक्रिया, जो वाइल हामीले कहिलेकाहीँ युज गर्छौँ कुनै पनि वाइल्ड जस्तै बायोकेमिकल्सहरू गऱ्यो, कहिलेकाहीँ हामीले एनारोबिक मिडियाहरू जस्तो एलएओ भन्छौँ, लाइसिन, अर्निथिन, अर्जिनाइन, यस्ता एमाइनो एसिड्सको हामीले युटिलाइज हुन्छ कि हुँदैन ब्याक्टेरियामा हेर्ने गरेका हुन्छौँ। यदि कसैले राम्रो ल्याबमा काम गर्दै हुनुहुन्छ भने देख्नु पनि भयो होला। त्यस्ता या ओएफ मिडिया भन्छौँ हामीले, ओएफ मिडियाहरूमा पनि वाइल राखेर हामीले के गर्छौँ भने एनारोबिक र एरोबिक कन्डिसन्सहरू छुट्याउने गर्छौँ। त्यो वाइलहरू स्ट्राइल हुनुपर्छ। त्यो स्ट्राइल गर्नलाई हामी जहिले पनि हट एयर ओभनकै युज गर्छौँ। या पाउडर, कुनै पनि पाउडरलाई स्ट्राइल गर्नु पर्यो भने जहिले पनि हामी यहीँ गर्छौँ। के गर्ने पाउडर किन चाहियो भने हामी ग्लोभ्सहरूमा हेर्नुभयो होला, हामीले युज गर्ने ग्लोभ्सहरूमा केही पाउडर हुन्छ हातलाई अलिकति सुथिङ गर्नलाई। सिधै ल्याटेक्स लगायो भने एलर्जी हुनसक्छ छालामा, त्यही भएर त्यहाँ पाउडर राखिदिया हुन्छ। त्यो पाउडरहरू हाम्रो छालालाई के गर्छ त ल्याटेक्सबाट जोगाइराखेको हुन्छ। त्यस्ता पाउडरहरू स्ट्राइल हुनुपर्छ र त्यो स्टेरिलिटी गर्नलाई हामी के गर्छौँ त हट एयर ओभनकै युज गर्न सकिन्छ। के के डिसएडभान्टेज हुनसक्छ त यो ड्राई हिट या हट एयर ओभनको डिसएडभान्टेज के हुन सक्छ? अब हामीले ग्लासेसहरू युज गर्यो भने के ग्लासेसहरूको के हुन्छ त स्मोकी हुनसक्छ, क्लियर नहुन सक्छ, या हामीले छिट्टै बक्सलाई खोलिदियो भने ग्लासहरू फुट्न सक्छ, क्र्याक हुन सक्छ। धेरै बेर लाग्दो रहेछ यसमा, 2 घन्टा जति लाग्छ, धेरै लामो भयो प्रक्रिया। र 2 घन्टापछि 160 डिग्री सेल्सियसको चिजबिजलाई हामी तुरुन्तै निकाल्न पनि सक्दैनौँ, हामीले केही बेर अझै वेट गर्नुपर्छ सेलाउनलाई। त्यही भएर यो धेरै लामो प्रक्रिया छ भनेर बुझ्नुपर्छ। त्यो पनि एकदम राम्रो पार्ट हुँदैन। अनि हामी यो प्रक्रियाबाट मैले अघि नै भनेको थिएँ प्रियोन र केही केही स्पोरहरूलाई मार्न पनि, डिएक्टिभेट गर्न पनि सक्दैनौँ। यति हाई टेम्परेचर भए पनि ड्राई हिटले गर्दा हामीले ड्राई हिटले यति चाहिँ छिट्टै मार्दैनन्। र प्लास्टिक वेयरहरू या लुगाफाटोहरू राख्यो भने, कपडाका चिजहरूलाई राख्यो भने त्यो जल्न सक्छ, बिग्रिन सक्छ। यिनीहरू डिसएडभान्टेजमा आउँछ हट एयर ओभनको। प्रिकसन्सको कुराहरू हामीले अघि नै गरिसक्यौँ। हट एयर ओभनहरू हाई टेम्परेचर्स हुन्छ, त्यही भएर सामानहरू राख्दा त्यसलाई राम्ररी लक गर्नुपर्छ सुरुमै, नत्र के हुन्छ बाहिरतिर हिट चाहिँ आउन सक्छ, त्यसले हार्म गर्न सक्छ। काम भइसकेपछि, टाइम पुगिसकेपछि 2 घन्टापछि हामी तुरुन्तै खोल्ने होइन। तुरुन्तै खोल्यो भने भित्रका चिजबिजहरू क्र्याक हुनसक्छ धेरै टेम्परेचर भएको हुनाले। हामीले एकछिन सेलाउन छोड्नुपर्छ, सेलाइसकेपछि बल्ल हामी खोल्नुपर्छ। यी चिजहरूमा ध्यान दिनुपर्छ है, यो प्रिकसन्स हो। अब हामी जाउँ मोइस्ट हिटको कुरा गरौँ। हिटिङ, मोइस्ट हिट के हो भने हिट त हुन्छ, तर त्यो हिट सँगसँगै त्यहाँ के हुन्छ भने वाटर पनि हुन्छ है, पानीको पनि सहयोग लिएर हुन्छ। त्यसले गर्दा के हुन्छ भने ड्राई हिटमा धेरै हिट चाहिने र धेरै समय लाग्ने, तर मोइस्ट हिटमा के हुन्छ भने थोरै हिटमा र थोरै समयमा ब्याक्टेरियालाई मार्ने गर्छ, इफेक्टिभ धेरै भयो। त्यही भएर मोइस्ट हिट चाहिँ अहिले चाहिँ माइक्रोबायोलोजीमा सबभन्दा बढी युज हुने प्रक्रियामध्ये मोइस्ट हिट टेक्निकहरू छन् ड्राई हिटभन्दा। ड्राई हिट धेरै कमन त छैन, तर चाहिँ मोइस्ट हिट एकदम धेरै कमन छ। र यसले अघि मैले गरेँ, यो कसरी मार्छ त मोइस्ट हिटले भने यसले के गर्छ, प्रोटिनलाई कोगुलेज गर्छ या प्रोटिनलाई डिनेचुरेट गरेर दुईटा प्रक्रियाबाट के गर्छ त मार्ने गर्छ, ब्याक्टेरियालाई किल गर्छ। र हामीले मोइस्ट हिटबाट स्पोर्ससम्म पनि के गर्छौँ भने मार्न सक्छौँ। र स्पोर्ससम्मलाई गऱ्यो भने स्टरलाइजेसन प्रक्रियामा सबभन्दा राम्रो टेक्निक भनेको मोइस्ट हिट टेक्निकमध्ये एउटा टेक्निक आउँछ है। अब मोइस्ट हिटमा के छ भने हामीले धेरै डिफ्रेन्ट डिफ्रेन्ट टेम्परेचर्समा हामी युज गर्छौँ, जसमध्ये छ हामीले पानी त तताउने या पानी भएका हावालाई तताउने या पानी भएका चिजबिजलाई तताउने र त्यसले गर्दा स्टेराइल गर्ने। तर त्यो टेम्परेचर्स पानी त हामीले पानी भएका चिजबिजलाई 100 डिग्री सेल्सियसभन्दा तल पनि तताउन सक्छौँ, 100मा पनि तताउन सक्छौँ, 100भन्दा माथि पनि तताउन सक्छौँ पानीलाई। हो, त्यो तीन भागमा के गरेको छ त बाँडिएको छ। यदि हामी कुनै पनि चिज यस्ता छ जुन चाहिँ 100 डिग्री सेल्सियसमा तताउँदा बिग्रिन्छ, त्यस्ता चिजबिजलाई हामी के गर्छौँ भने 100भन्दा थोरैमा तताएर हामी त्यसलाई के गर्ने कोसिस गर्छौँ भने ब्याक्टेरियल या माइक्रो अर्गनिजम फ्री गर्ने कोसिस गर्छौँ। जसमध्ये एउटा टेक्निक हो पास्चुराइजेसन। पास्चुराइजेसन एकदम कमन हो र यो जहिले पनि एउटा क्वेसन हुनसक्छ पास्चुराइजेसन्सबाट है। यो पास्चुराइजेसन्स भनेको हामी कसको लागि गर्ने भने यस्ता चिजहरू जुन चाहिँ 100 डिग्री सेल्सियसमा बिग्रिन सक्छ, त्यहाँ भएका न्युट्रिएन्ट्सहरू हराउन सक्छ। अब हामी दुध खान्छौँ आफ्नो शरीरलाई चाहिने न्युट्रिएन्ट्सहरू, चाहिने चिजबिजहरू लिन, तर त्यसलाई धेरै ततायो भने के हुन्छ त? त्यहाँ भएका चिजबिजहरू बिग्रिन्छ एक नम्बरमा। तताएनौँ, त्यसै खायो, सेलाएकै खायो भने त्यहाँ भएका ब्याक्टेरियाहरूले हामीलाई रोग लगाउन सक्छ। दुइटै भएन भने यस्तालाई हामी के गर्छौँ भने पास्चुराइजेसन्स गर्छौँ। 100 डिग्री सेल्सियसभन्दा थोरै टेम्परेचरमा राख्छौँ, जहाँ चाहिँ न्युट्रिएन्ट्स पनि मर्दैन र ब्याक्टेरिया पनि मर्छ। यो चाहिँ हामी दुई तरिकाले गर्छौँ, एउटा फ्लास मेथड भन्छ र एउटा होल्डर मेथड भन्छ है। अब पहिला होल्डर मेथड्सको कुरा गर्ने हो भने होल्डर चाहिँ हामी 63 डिग्री सेल्सियसमा गर्छौँ। यसलाई 63 डिग्री सेल्सियसमा मात्रै तताउँछौँ र आधा घन्टा जति ततायो भने यसले दुधमा भएका लगभग सबै ब्याक्टेरियालाई मारिदिन्छ, सबै ब्याक्टेरियालाई मार्छ र दुधमा भएका न्युट्रिएन्ट्सहरू पनि बिग्रिँदैन। अर्को छ, हामीलाई योभन्दा नि छिटो छिटो चाहियो भने हामी के गर्छौँ भने फ्लास मेथड्सको युज गर्छौँ। अलिकति टेम्परेचरलाई बढाइदिन्छौँ, 73 डिग्री सेल्सियसमा गर्छौँ र 73 डिग्री सेल्सियसमा तताएपछि थोरै बेर 20 सेकेन्ड जति तताउने, झ्याप्पै सेलाइदिने, झ्याप्पै सेलाएर राखिदिने। यो तरिका फ्ल्यास मेथड, एकदम फ्ल्यास सुइँ गर्ने भन्ने तरिका भन्छ। यो पनि अपनाउन सकिन्छ, तर holder method is best. Holder method गरेको राम्रो, आधा घन्टासम्म पास्चुराइजेसन गरेको राम्रो मानिन्छ। र यसले के गर्छ भने लगभग सबै ब्याक्टेरिया स्टेराइल त गर्दैन, तर त्यहाँ भएका सबै ब्याक्टेरियाहरूलाई मार्ने गर्छ। अब हामी भ्याक्सिन्स गर्नु पर्यो, भ्याक्सिन्स या कुनै पनि फ्रुट्सको जुसहरूलाई यदि हामीले सुरक्षित खानु पर्यो, ब्याक्टेरिया रहित खानु पर्यो भने हामी जहिले पनि के गर्न सक्छौँ त? मेथड्स युज गर्न सक्छौँ पास्चुराइजेसन्सको। अर्को टेक्निक छ इन्स्पिसेसन भन्छौँ। यो इन्स्पिसेसन्स भन्नाले हामीले यो 80 to 85 degree सेल्सियसमा कुनै पनि चिजलाई तताउने, तर यो तताइसकेपछि आज तताउने, त्यसपछि त्यो चिजलाई फेरि भोलि पनि त्यही सेम टेम्परेचरमा 80 to 85 degree सेल्सियसमा तताउने र यो त्यसपछि फेरि अर्को थर्ड डे 3 दिन हामीले के गर्छौँ भने यसलाई तताउँछौँ। इन्स्पिसेसन्समा 3 दिन तताउँछौँ। 80, यो 100भन्दा मुनिकै डिग्री छ हाम्रो डिग्री टेम्परेचर्समा, डिग्री सेल्सियस भनेको छ। यो 75 to 80 degree Celsius 2 घन्टा तताए, आज छोडिदिने, फेरि भोलि त्यही गर्ने, फेरि पर्सि त्यही गर्ने। किन गरेको भने यदि कुनै ब्याक्टेरिया स्पोर फर्मिङ छ भने आज तताएपछि भेजिटेटिभ ब्याक्टेरिया त मर्छ, तर स्पोर फर्म रहिरहन्छ। त्यो स्पोर फर्म सेलाउने पछि, सेलाइसकेपछि के हुन्छ? फेरि भेजिटेटिभ बन्छ। स्पोर त बन्ने भेजिटेटिभ नै हो फाइनली। त्यो भेजिटेटिभ बनेपछि भोलि फेरि तताएपछि त्यो भेजिटेटिभ पनि मर्ने भयो। अब अलिअलि ब्याक्टेरियाको स्पोर जुन रहन्छ, फेरि भोलि सेलाएपछि फेरि त्यो भेजिटेटिभ बन्छ र फाइनल्ली तेस्रो दिनमा फेरि तताएपछि त्यो पनि मर्ने हुन्छ। यसरी हामी ब्याक्टेरियल लोडलाई घटाउन सक्छौँ कुनै पनि चाहिने चिजहरूबाट। हामीसँग धेरै मिडियाहरू हुन्छ जहाँ चाहिँ सेरम युज गरेका हुन्छौँ, एग युज गरेका हुन्छौँ। जस्तो हामी माइकोब्याक्टेरियम ट्युबरकुलोसिसको लागि एलजे मिडिया युज गर्छौँ, त्यहाँ चाहिँ एग राखेका हुन्छौँ। त्यो एगलाई कसरी स्टेराइल गर्ने भने इन्स्पिसेसन्स गर्न सकिन्छ है।
सर, टेन्डराइजेसन पनि यसैमा पर्छ कि?
आउँदैछ बाबु, हतार न। 800 डिग्री सेल्सियसको कुरा गर्दैछौँ हामीले। अब हामी 100 डिग्री सेल्सियसमा कुन कुन तरिका गर्न सकिन्छ? एउटा त हामी पानी उमाल्छौँ नि। जहिले पनि कुनै पनि पानी हाम्रो एटमोस्फेरिक प्रेसर्समा उम्लियो भने त्यो 100 डिग्री सेल्सियस हो बुझ्नुपर्छ है। ठ्याक्कै त्यो 100 डिग्री सेल्सियसमा पानी उम्रिन्छ, त्योभन्दा कम पनि उम्रिँदैन, त्योभन्दा बढी टेम्परेचर हुँदै हुँदैन, किनभने बढी हुने बित्तिकै बाष्प बनेर के हुन्छ? उडिहाल्छ। त्यही भएर त्यो टेम्परेचर ठ्याक्कै उम्लेको पानी जहिले पनि 100 डिग्री सेल्सियसको हुन्छ, दिमागमा राख्ने। त्यो 5 मिनट उमाल्यो भने लगभग लगभग हामीले स्टेरिलाइजेसन्स के गर्छ त? एचिभ गर्न सक्छौँ। भने पानी उमालेर खानु पर्यो भने त्यो जहिले पनि कति मिनट? एटलिस्ट 5 मिनट उमाल्नुपर्छ, बल्ल ब्याक्टेरिया मर्ने सम्भावना चाहिँ हुन्छ है। अर्को छ हामी स्टिम, तलबाट पानी तताउने र त्यो उम्लिसकेपछि त्यहाँबाट स्टिम निस्किन्छ र त्यो स्टिमले के हुन्छ? हामी कुनै चिजलाई स्टेराइल गर्न सक्छौँ। त्यो कुनै चिज यस्तो हुनसक्छ, मोमो पकाउँदा, मोमो खाँदाखेरि ठ्याक्कै यहीँ स्टिम स्टेरिलाइजेसन्सको टेक्निक युज गर्छौँ, जसबाट पाक्छ पनि र त्यहाँ भएका ब्याक्टेरियाहरू पनि मार्ने हुन्छ। यो चाहिँ हामी गर्न सक्छौँ, स्टिम स्टेरिलाइजेसन्सको कुरा गर्न सक्छौँ।
धेरै जसो मिडियालाई पनि स्टेराइल गर्न हामी स्टिम युज गर्न सक्छौँ। अब बल्ल हामी एकजना विद्यार्थीले टिन्डलाइजेसन्स के हो भनेर सोध्दै हुनुहुन्थ्यो। यो टिन्डलाइजेसन्स र इन्स्पिसेसन्समा फरक छ टेम्परेचर्सको। इन्स्पिसेसन्समा जहिले पनि बिलो 100 डिग्री सेल्सियस हुन्छ टेम्परेचर भने टिन्डलाइजेसन्समा टेम्परेचर is at 100 degree सेल्सियसमा हुन्छ है। यो हामी 30 मिनट गर्छौँ, सेम गर्छौँ, आज गर्छौँ, फेरि भोलि गर्छौँ, फेरि पर्सि गर्छौँ। यो 100 डिग्री सेल्सियसमा गर्छौँ भने फरक किन दुईवटा टेक्निक युज गर्ने? 100 डिग्री सेल्सियसमा बिग्रिने चिजहरूलाई हामी इन्स्पिसेसन्स गर्ने, 100 डिग्री सेल्सियसमा नबिग्रिने र राम्रोसँग स्टेराइल हुन सक्छ भने त्यस्ता चिजलाई हामी के गर्छौँ? टिन्डलाइजेसन्स गर्छौँ। यसलाई इन्टरमिटेन्ट स्टेरिलाइजेसन्स पनि भनिन्छ। र धेरै जसोमा हामी 100 डिग्री सेल्सियसमा स्पोरहरू मार्न त सक्दैनौँ, त्यो पनि म्याक्सिमम् ब्याक्टेरियल लोडलाई के गर्छौँ त? घटाउन सक्छौँ है। यसलाई टिन्डलाइजेसन्स भनेर याद राख्ने। 100 डिग्री सेल्सियस आधा घन्टा, आज, भोलि, पर्सि 3 दिन गरिन्छ भने दुईवटा टर्म छ तपाईँसँग, इन्स्पिसेसन्स र टिन्डलाइजेसन्स। टेम्परेचर याद राख्यो भने क्वेसन सोल्भ हुन्छ। टेम्परेचर 100 बिलो भयो भने इन्स्पिसेसन्स, टेम्परेचर एट 100 डिग्री सेल्सियस भयो भने टिन्डलाइजेसन्स भनिन्छ। अब सबैलाई एकदमै ऊ चाहिने, सबैलाई किन आएन किन आएन भएर होला। टेम्परेचर एबभ 100 डिग्री सेल्सियसको कुरा गरौँ। अब हामी 100 डिग्री सेल्सियसभन्दा माथि कसरी पुर्याउने त? बाहिर खुल्ला ठाउँमा त्यस्तो गर्न सकिन्न। अघि मैले भने, कुनै पनि पानीको टेम्परेचर 100 डिग्री खुल्ला ठाउँमा पुर्याउन सकिन्न, किनभने त्यो बाष्प बनिहाल्छ, बाष्प भनेर उडिहाल्छ, पानी सबै सक्छ, तर टेम्परेचर 100 डिग्री सेल्सियसमै रहन्छ। अब पानीको टेम्परेचर 100भन्दा माथि माथि गर्नु पर्यो भने एउटा क्लोज भाँडो चाहिन्छ, चारैतिरबाट बन्द भाँडो चाहिन्छ। त्यो बन्द भाँडोले के गर्छ भने पानी तात्छ, पानी तातेपछि 100 डिग्री सेल्सियसभन्दा माथि भएपछि उम्लिन्छ, उम्लेपछि बाष्प बन्छ र त्यो बाष्प माथि उठ्छ र त्यो भाँडोमा खाली भएको ठाउँमा त्यो बाष्प जान्छ र बाष्प बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। जति बाष्प बढ्दै गयो त्यसको के हुन्छ त? कन्सन्ट्रेसन बढ्दै जान्छ। यसरी कन्डेन्स हुँदै जान्छ, बादल बने जस्तै त्यो भित्र कन्डेन्स हुँदै जान्छ, बाष्पहरू एकअर्कामा एकदमै कन्डेन्स, एकदम मोटो घना हुँदै जान्छ। यसले गर्दा के हुन्छ भने त्यो बाष्पको एटमोस्फेरिक प्रेसर के हुन्छ त? बढ्दै जान्छ। तर त्यो क्लोज भाँडोमा छ, बाहिरको एटमोस्फेरिक प्रेसरसँग त अर्को एटमोस्फियर भयो त्यो भित्र हो। त्यो भित्रको एटमोस्फियरको प्रेसर हाई भयो भने बोइलिङ टेम्परेचर के हुन्छ त? आफै बढ्दै जान्छ। भने भित्रको प्रेसर जति बढ्दै जान्छ, बोइलिङ टेम्परेचर के हुन्छ त? बढ्दै जान्छ। यसरी हामी पानीको बोइलिङ टेम्परेचरलाई के गर्छौँ भने इन्क्रिज गर्नलाई एउटा क्लोज भाँडोको युज गर्छौँ र यही तरिकाबाट पानीको टेम्परेचर, उम्लिने टेम्परेचर हामी 101, 102 गर्दै 130, 135 भित्रको प्रेसर बढाउँदै जाने, पानीको बोइलिङ टेम्परेचर आफै बढ्दै जान्छ। त्यो युज गर्छौँ र त्यो गर्नलाई एउटा हामी टेक्निक युज गर्छौँ, अटोक्लेभिङ भन्छौँ र त्यो अटोक्लेभिङ गर्नलाई एउटा अटोक्लेभ भन्ने मेसिन युज गर्छौँ र त्यो मेसिनले यही चिजहरू गर्छ। त्यही भनेका चिजबिजहरू यहाँ लेखिएको छ। कन्डेन्स गर्छ र कन्डेन्स भएपछि भित्रको एटमोस्फेरिक प्रेसर बढाउँछ र त्यो बढेपछि आफै भित्रको बोइलिङ टेम्परेचर बढ्दै जान्छ र भित्र हामीलाई चाहिने बोइलिङ पोइन्ट हुन्छ, बोइलिङ टेम्परेचर हुन्छ र भित्रको प्रेसर हामी बढाउन सकिन्छ क्लोज भएको हुनाले। हामीसँग अटोक्लेभ जुन मेसिन छ त्यो धेरै किसिमका छन्। सिम्पल ल्याबोरेटरी अटोक्लेभ जुन हेर्नुभयो होला, प्रेसर कुकर पनि अटोक्लेभ प्रिन्सिपलबाटै बनेको छ। त्यो सिम्पल ल्याबोरेटरीमा हामीले प्रेसर कुकरमा पनि यदि घरमा कुनै चिज स्टेराइल गर्नु छ, कुनै त्यस्तो पऱ्यो भने कहाँ गर्ने, हामीसँग अटोक्लेभ भएको छैन भने के गर्ने, प्रेसर कुकरमा पानी हाल्ने, त्यहाँ चिजबिज राख्ने र अटोक्लेभ गर्न सकिन्छ। अर्को छ ट्रान्सपोर्टेबल बेन्च या टब अटोक्लेभ पनि भन्न सकिन्छ। एउटा downward gravity displacement laboratory autoclave जुन चाहिँ राखेको हुन्छ, एउटा हुन्छ हाम्रो ल्याबहरूमा हेर्नुभयो भने यो चाहिँ हुन्छ है, ग्राभिटी डिस्प्लेसमेन्ट ल्याबोरेटरी अटोक्लेभहरू राखिएको हुन्छ। एउटा हुन्छ ट्रान्सभर्स भनेर, त्यो चाहिँ मल्टिपर्पज ल्याबोरेटरी अटोक्लेभहरू हामीसँग छैन, हुँदैन प्राय गरेर। जहिले पनि यदि ल्याबमा दुई किसिमको देख्नुभयो होला, एकदम सिम्पल ल्याबोरेटरी अटोक्लेभ जो प्रेसर कुकर जस्तो सिटी हानिरहेको हुन्छ, ठ्याक्कै प्रेसर कुकर नै यदि सानो ल्याबहरूमा छ भने, या अलिकति ठिक्कको ठाउँमा काम गर्दै हुनुहुन्छ भने डाउनवार्ड ग्राभिटी डिस्प्लेसमेन्ट ल्याबोरेटरी अटोक्लेभहरू राखिएको हुन्छ है।
यो चाहिँ अटोक्लेभमा के के हुन्छ देखिएको छ। बिचमा एउटा घडी जस्तो देखिएको छ, त्यो चाहिँ प्रेसर गज हो। भित्र कति प्रेसर भयो भनेर नापिरहेको हुन्छ त्यो बाष्पलाई। र दुईटा चाहिँ त्यहाँ सिटी राखेको हुन्छ, डिस्चार्ज ट्याप हुन्छ। त्यो ट्यापले त्यति प्रेसरभन्दा बढी कन्डेन्स भयो भने केही हावालाई भित्रबाट बाहिर फालिदिन्छ र एउटा प्रेसर मेन्टेन गर्छ, जसले गर्दा भित्रको प्रेसर हामीले चाहिने टाइमसम्म राख्न सक्छौँ। आधा घन्टा, एक घन्टा, कति बेर राख्नु छ कन्ट्याक्ट टाइम, त्यति बेरसम्म हामी एउटै प्रेसर मेन्टेन गर्न सक्छौँ। यो डिस्चार्ज ट्यापले के गर्छ त भित्रको एउटा प्रेसर्सलाई स्टेबल बनाउँछ। त्यसपछि सेफ्टी भल्भ पनि हुन्छ। यदि त्योभन्दा केही भित्रपट्टि धेरै प्रेसर भयो भने त्यो भल्भबाट के गर्छ त एयरलाई बाहिर फालिदिन्छ र हामीहरू प्रेसर इनसाइडको एउटा मेन्टेन गरिरहेको हुन्छ। सेफ्टी भल्भ भन्छौँ, कुकर जस्तै हुन्छ। त्यसपछि भित्रमा एउटा जालीदार प्लेट हुन्छ, त्यसको मुनि पानी राख्ने ठाउँ हुन्छ र त्यो पानीमा एउटा हिटर फिट गरिएको हुन्छ। हिटरले पानीलाई तताउँछ। पानी तातेपछि एउटा टेम्परेचर पुग्छ 100 डिग्रीमा सुरुमा, र त्यो 100 डिग्री सेल्सियसमा बोइल हुन्छ, बाष्प बन्छ, बाष्प माथि उडेर जान्छ र माथि उडेर गएपछि त्यो भित्र कन्डेन्स हुँदै जान्छ, भित्रको प्रेसर बढ्दै जान्छ, जुन चाहिँ हामी घडीमा हेर्न सक्छौँ। र यसले गर्दा भित्रको टेम्परेचर्स झन् बढाउनु पर्ने हुन्छ। पानी के हुन्छ त 102, 104 यसरी गर्दाखेरि चाहिने टेम्परेचरसम्म हामी यहाँ लानुपर्ने हुन्छ। यसरी यसलाई क्लोज बाटो बन्द हुन्छ। यो माथिको लिड चाहिँ, लिड भन्छ माथिको कोभरलाई, त्यो चाहिँ बन्द गरेर काम गर्नुपर्ने हुन्छ। यही चिजबिजहरू यहाँ लेखिएको छ कसरी हुन्छ। मैले भने जस्तो हामीले अटोक्लेभमा यदि कुनै पनि चिजलाई स्टरलाइज गर्नु पर्यो भने हामीले त्यो भित्रको टेम्परेचर कति पुर्याउनु पर्छ त 121 डिग्री सेल्सियस पुर्याउनु पर्छ। र यति पुर्याउने बित्तिकै कुनै पनि चिज स्टराइल हुँदैन। त्यो हुनलाई यतिको टेम्परेचरमा हामीले कुनै पनि चिजबिजलाई त्यो भित्र 15 देखि 20 मिनट छोडिदिनुपर्छ। र यो मेन्टेन गर्नलाई 121 डिग्री सेल्सियस पुर्याउनलाई बोइलिङ टेम्परेचर हामीले भित्रको प्रेसर कति बनाउनु पर्छ त 15 एलबिएस बनाउनु पर्छ। यो तिनवटा कन्डिसन्स एकदम याद राख्नुपर्छ। म्याक्सिमम अफ the time अटोक्लेभमा कुन टेम्परेचरमा कति समय र कति प्रेसरमा हामीले काम गरिराख्नुपर्छ भनेर क्वेसनहरू आउन सक्छ। त्यसमा चाहिँ यो चाहिँ एकदम स्पेसिफिक हो, मैले बोल्ड गरेको छु यसलाई। 121 डिग्री सेल्सियस, 15 देखि 20 मिनट र 15 एलबिएस। सम्झिनलाई 121 degree Celsius, 50 minutes, 15 LBS, 15 15 याद राख्ने, 121 डिग्री सेल्सियस। यसमा के चाहिँ हामीले सावधानी अपनाउनु पर्छ भने धेरै चिजबिजहरू अटोक्लेभमा नराखिदिने, जसले गर्दाखेरि सबै जुन मोइस्चर भएको माथिको बाष्पहरू हुन्छ त्यो सबैतिर छिर्न सक्दैन, त्यही भएर ब्याक्टेरियाहरू हाइड हुन सक्छ। यसरी राख्ने कि सबै ठाउँमा एयर पुगोस्, त्यो भित्रको हावा सबै ठाउँमा छिरोस्, त्यो चाहिँ हुनुपर्छ। एयर डिस्चार्ज चाहिँ पुरै निकाल्ने, सुरुमा हिट हुँदाखेरि भित्रको चिसो हावाहरूलाई बाहिर निकाल्ने, एयर डिस्चार्जबाट त्यो गर्ने। अरू फ्लास्कहरू जुन छ त्यो टाइटली नराख्ने, फुट्न सकिन्छ भित्रपट्टि। र जहिले पनि भित्र राख्दाखेरि हामीले कन्ट्रोलको युज गर्न सकिन्छ काम भएको बेला। त्यो पछि फेरि म कुरा गर्छु, कन्ट्रोलको कुरा गर्छु, अटोक्लेभमा के कन्ट्रोल राख्ने र हट एयर ओभनमा के कन्ट्रोल गर्ने भन्ने कुरा। एडभान्टेजेस भनेको स्टरलाइजेसन्सको अरू टेक्निक्सभन्दा छिटो हुन्छ, 15 मिनटमा यसमा देखिन्छ हुन्छ काम, अरूमा 2 घन्टा हुन्छ भने यसमा 15 मिनट। र यसले राम्रोसँग ब्याक्टेरियालाई मार्न सक्छ, सबै किसिमको ब्याक्टेरिया स्पोरलाई हटाउन सक्छ मोइस्ट एयरले गर्दा। डिसएडभान्टेज, कुनै चिजलाई यसले के गर्छ त भिजाउँछ। भिजाउने भएपछि कुनै पनि पानीले भिज्ने चिज भयो भने त्यो के हुन सक्छ त बिग्रिन सक्छ, पानीले बिग्रिन्छ। यसमा हामीले त्यसलाई स्टराइल गर्न मिलेन, जस्तै कि कुनै पनि ओइल भयो, पाउडर भयो, त्यस्ता चिजलाई गर्न मिलेन। कुनै पनि चिज सुक्खा भरेर तुरन्तै युज गर्नुपर्ने भयो भने त्यो हामी यहाँ गर्न मिल्दैन, यी चिजहरू गर्नु गाह्रो हुन सक्छ। फाइनल्ली हामीसँग छ अब अर्को पार्ट्स हिटमै, सरी फिजिकल एजेन्टमा एउटा रेडिएसन्स छ। रेडिएसन्स हामी सूर्यको किरण बुझौँ न। सूर्यको किरण हाम्रो पृथ्वीमा आउँदाखेरि दुई प्रकारले आउँछ, एउटा त भिजिबल, एउटा अनभिजिबल, जुन चाहिँ हामी आँखाले देख्दैनौँ त्यस्ता किरणहरू पनि आइरहेको हुन्छ। त्यो अनभिजिबल किरणमा पनि दुई भाग छ, नन आयोनाइजिङ रेडिएसन र आयोनाइजिङ रेडिएसन्स भनिन्छ। जुन चाहिँ नन आयोनाइजिङ रेडिएसन्स हुन्छ, त्यसको वेभलेन्थ के हुन्छ त? सानो हुन्छ है, भिजिबल लाइटभन्दा सानो, भिजिबल लाइटभन्दा मुनि पार्टमा बसेको हुन्छ। जस्तै अल्ट्राभायोलेट रेहरू भयो, यिनीहरू हामी आँखाले त देख्न सक्दैनौँ र यसले हाम्रो शरीरमा खासै कुनै पनि चेन्जेस नल्याए पनि ब्याक्टेरियल सेल्सहरूमा के गर्छ त? युभीले रे थाइमिन डाइमर भन्ने हुन्छ, त्यसलाई के गर्छ त? इन्हिबिट गर्छ, जसले गर्दा डिएनए रेप्लिकेसन हुँदैन ब्याक्टेरियाको र ब्याक्टेरिया के हुन्छ त? फाइनली मर्न जान्छ, म्युटेसन्स हुन्छ र मर्न जान्छ। यो चाहिँ नन आयोनाइजिङ रेडिएसन्स हो। यो नन आयोनाइजिङ रेडिएसन्सले गर्दा कुनै पनि सेल्समा हिट प्रोडक्सन्स हुँदैन, त्यही भएर यसलाई कोल्ड स्टेरिलाइजेसन्स भनेर पनि भनिन्छ है। कोल्ड स्टेरिलाइजेसन्स के हो भनेर सोध्यो भने नन आयोनाइजिङ रेडिएसन्स हो भनेर हामीले बुझ्नुपर्छ। यसको डिसएडभान्टेज के हुनसक्छ त? यो धेरै भित्रसम्म छिर्न सक्दैन, लो पेनिट्रेटिङ पावर हुन्छ अल्ट्राभायोलेट रेको। Bacteria with DNA repair enzymes can overcome damage, जुनसँग डिएनएलाई आफै रिपेयर गर्ने इन्जाइमहरू ब्याक्टेरियामा छन् भने त्यस्ता ब्याक्टेरियाहरू यसमा मरे पनि फेरि आफूलाई आफै ठिक गरेर बाँच्न सक्छ। Rays are harmful to skin and eyes. Ultraviolet ray धेरै लियो भने आँखा र छालालाई बिगार्न सक्छ मान्छेको शरीरमा या अरू चिजमा। यो युज गर्ने ठाउँमा काम गर्ने मान्छेलाई गाह्रो हुन सक्छ। यो ग्लासभित्र छिर्न सक्दैन, प्लास्टिक पेपर पनि यसले पार गर्न सक्दैन। त्यही भएर योभन्दा भित्रपट्टिको चिज, ग्लासभन्दा भित्रकोपट्टि चिज, त्यही भएर स्टाइल गर्नु छ भने यसलाई खुला ठाउँमै राख्नुपर्ने हुन्छ र खुला ठाउँमा राख्यो भने हामीलाई गाह्रो हुनसक्छ भनेर भनेको छ। त्यो डिसएडभान्टेज हुनसक्छ। अर्को छ हाम्रो आयोनाइजिङ रेडिएसन्स। यो चाहिँ यो पनि आँखाले त देखिन सकिँदैन, हाई स्पिड इलेक्ट्रोन बिम्स हुन्छ। र यो गामा रेको कुरा गर्ने हो भने यो चाहिँ हाम्रो इन्फ्रारेड, गामा रेड यिनीहरू आयोनाइजिङ रेडिएसनमा आउँछ, हिट प्रोडक्सन्स गर्न सक्छ। र हिट प्रोडक्सन्सले गर्दा के हुन्छ भने कुनै पनि चिजलाई स्टाइल गर्न सकिन्छ। आजकल त इन्फ्रारेडका हामी युज गर्छौँ, लुपहरू स्टाइल गर्नलाई पनि युज गर्छौँ, आँखाले देखिँदैन तर हिट चाहिँ प्रोडक्सन भइरहेको छ र लुप वायरहरू हामी स्टाइल गर्न सक्छौँ आयोनाइजिङ रेडिएसन्सहरूले गर्दा। गामा रे हामी युज गर्छौँ, जति पनि सिरिन्जहरू, स्ट्राइल सिरिन्जहरू बनेर आउँछ फ्याक्ट्रीहरूबाट, त्यति धेरै सिरिन्जलाई एउटा एउटा स्ट्राइल गर्न मिलेन, त्यही भएर के गर्छ भने कोठाभरि गामा रे युज गर्छ र त्यो बनाउँदै जान्छ र त्यो कोठाभरिकै सिरिन्जहरू छ भने हाम्रो माइक्रोबायोलोजीमा मिडिया बनाउँदा सोलिड मिडियाको लागि पेट्री डिस युज गर्छौँ, त्यो चिजहरू हामीले गामा रेबाट नै के गर्छ त स्ट्राइल गरिरहेको हुन्छ। यो थाहा पाइराख्नुपर्छ है, कुन कुन चिजलाई गामा रेले गर्छ भनेर कहिलेकाहीँ सोध्छ। जहिले पनि सिरिन्जको नाम हुन्छ या पेट्री डिस हुन्छ, यो दुइटा सम्झिराख्यो भने लगभग लगभग हामी भ्याउँछौँ क्वेसन्स गर्दा। यसको एकदम धेरै भित्रसम्म छिर्ने पावर हुन्छ, त्यही भएर यो हामी जुन पनि ठुलो फ्याक्ट्रीमा युज गर्न मिल्छ भने मैले एउटा ठुलो कोठामा सिरिन्ज सिरिन्ज राखिदिने र चारैतिरबाट गामा रे पालिदियो भने सबै भित्रसम्म सिरिन्जलाई के गर्छ त यसले स्ट्राइल पार्न सक्छ, यो भित्रसम्म छिर्दो रहेछ। अब फाइनली हामीसँग फिजिकल एजेन्टमा फिल्ट्रेसन्सको कुरा छ, फिल्टरको कुरा गर्छु। हामी पानी खाँदा पनि फिल्टर गरेर पनि स्टाइल गर्ने तरिकाहरू अपनाइरहेको हुन्छौँ घरमा। सबैको लगभग लगभग आजकल सबैको घरमा फिल्टर नै राखेको हुन्छ पानी खानलाई। यदि बजारमा बसिरहेछ त पक्कै पनि हो। त्यो फिल्टर पानीमा के छान्छ त? यी ब्याक्टेरिया जसले रोग लगाउँछ त्यस्ता चिजहरूबाट हामीलाई बचाउँछ फिल्टरले। हो, त्यो फिल्टर्सकोबाट पनि हामी के गर्छौँ त स्टरलाइजेसन हामी गर्न सक्छौँ। यसले ब्याक्टेरिया त मार्दैन तर के गर्छ भने छुट्याउँदिन्छ ब्याक्टेरियालाई, हामीलाई खाने पानीमा आउन दिँदैन या कुनै पनि पानीलाई के गर्छ त सफा गर्न सक्छ। खाने पानी नभनौँ, नालाहरूमा हामीले नालाको पानीलाई जाँच्नु पर्यो भने यही फिल्टर्सहरू युज गरेर हामी ब्याक्टेरियालाई कलेक्ट गर्छौँ र मिडियामा राखेर जाँच्न सकिन्छ। जस्तै कि कुनै चिजबिजहरू जस्तै सुगर सोलुसनहरू भयो, त्यसलाई हिट प्रक्रियाबाट हामीले स्ट्राइल गर्न खोज्यो भने त्यो सुगर बिग्रिन सक्छ। एन्टिबायोटिक बनाउने फ्याक्ट्रीहरूमा एन्टिबायोटिकहरू धेरै हिट गर्यो भने बिग्रिन सक्छ। यस्ता चिजहरूलाई ब्याक्टेरियाबाट कसरी बचाउने हो? Excuse me.
सरी है, सरी सरी। भने कुनै पनि चिज जुन चाहिँ हिटबाट बिग्रिन सक्छ, जस्तै सिरम भयो, एन्टिबायोटिक भयो, सुगर सोलुसन भयो, यस्ता सोलुसन्सहरूलाई हामी यदि स्टरलाइजेसन्स गर्नु पर्यो भने फिल्ट्रेसन्स टेक्निक युज गर्छौँ। र यो मेम्ब्रेन फिल्टर एकदम धेरै युजमा आएको छ अहिले। र मेम्ब्रेन फिल्टर्सले के गर्छ भने साइजलाई नापेर नै फिल्टर गर्न सक्छ। जस्तै 0.2 to 0.45 micrometers हामीले यस्ता भ्यारिएसन्समा मेम्ब्रेन फिल्टर युज गर्यो भने यिनीहरूले कुन साइजको ब्याक्टेरियालाई अहिले फिल्टर गर्न सक्छ, त्यो हामीलाई क्यालकुलेट गर्न सकिन्छ। कुन साइजको युज गर्दैछौँ त्यो अनुसार नै हामी गर्न सक्छौँ। भने के केमा युज गर्छ त भने हामी ब्याक्टेरियालाई कुनै मिडिया जसलाई हिट गर्न सक्दैन त्यो मिडियालाई यदि स्टराइल गर्नु पर्यो भने फिल्टर युज गर्न सकिन्छ। अनि हामीले भाइरसहरूको, ब्याक्टेरिया फाजहरूको कुराहरू गर्ने हो, जुन चाहिँ ब्याक्टेरियाबाट छुट्याउँछौँ, त्यो छुट्याउनु पर्यो भने हामी फिल्टर्सको युज गर्छौँ। टक्सिन्सहरू निकाल्नु पर्यो भने टक्सिन्सहरूलाई हामी छुट्याउनलाई ब्याक्टेरियाबाट हामी यो युज गर्न सक्छौँ। ब्याक्टेरिया काउन्ट गर्नलाई डिफ्रेन्ट साइज भएको हुनाले कतिवटा ब्याक्टेरिया आयो कोलोनी काउन्ट गर्नु पर्यो, त्यो फिल्टरको युज गरेर गर्न सकिन्छ। फ्लुइडहरूलाई सफा गर्नु पर्यो, स्टराइल गर्नु पर्यो भने हामी मेम्ब्रेन फिल्टर्सको युज गर्न सकिन्छ। यो कुराहरू छ। यो थियो फिजिकल एजेन्ट्सको कुरा। हामी अब केमिकल एजेन्ट्स, मैले अघि नै भनेको थिएँ लामो क्लास छ, त्यही भएर अब केमिकल एजेन्ट्स पनि हामी बिस्तारै डिस्कस गर्दै जाने। केमिकल एजेन्ट्स भने मैले अघि नै कुरा गरेको थिएँ, कुनै यस्तो चिज जुन चाहिँ रियाक्ट गरेर एकअर्कासँग रियाक्सन्सको माध्यमबाट के गर्छ त डिसइन्फेक्ट या स्टराइल गर्न सक्छ, त्यस्ता चिजलाई हामी के भन्छौँ त केमिकल मेथड्स भन्छौँ। आइडियल एन्टिसेप्टिक्स या डिसइन्फेक्ट कसलाई भन्ने त? आइडियल भन्नाले कस्तो भयो भने राम्रो हुन्थ्यो, यो चिज के हो त एक्ज्याक्टली? सबै चिज भने वाइड स्पेक्ट्रम अफ एक्टिभिटिज, यसले स्पोर पनि मारिदिने, भेजिटेटिभ स्टेट सबै ब्याक्टेरिया, भाइरस, फङ्गस सबैले मार्न सक्ने क्षमता भएको हुनुपर्छ भन्छ। अनि destroy microbes with practical period, एउटा सर्ट टाइममा, एउटा टाइनी टाइममा, 1-2 मिनटमा, 3 मिनटमा भयो भने छिटो छिटो हामी कुनै पनि चिजलाई स्टराइल गर्न सक्छौँ, त्यो भयो भने बेटर हुन्छ। अर्ग्यानिक म्याटरलाई फेरि सफा गर, त्यसपछि स्टरलाइजेसनमा लाऊ, अलिकति टाइम कन्ज्युमिङ छ। यस्तो बेलामा हामी के गर्नुपर्छ भने अर्ग्यानिक म्याटर छँदैछ, त्यसमै हामीले यस्ता केमिकल्स राखिदिउँ कि त्यो कुनै पनि अर्ग्यानिक म्याटरले त्यसलाई इफेक्ट नगरोस्। त्यस्तो गर्न सक्यो भने हामीलाई सजिलो हुन्छ। पिएच इन्डिपेन्डेन्ट, कुनै पनि पिएचमा काम गर्न सकोस्, कुनै पनि टेम्परेचरमा काम गर्न सकोस्, यो चाहिँ आइडियल हुनुपर्छ। हाम्रो दिमागमा हुन्छ यस्ता चिज भयो भने बेटर हुन्थ्यो, तर एक्ज्याक्टली त्यो चिजहरू त पाउन हामी सक्दैनौँ। सबको आफ्नै कन्डिसन्सहरू हुन्छ, त्यस्तै अरू चिजहरू पनि छ। धेरै दिनसम्म बाँच्न सकोस् बनाएका चिजहरू, केमिकल्सहरू जुन पनि ठाउँमा छिर्न सकोस्, रेडिएसन जस्तो हामीले टक्सिन, हाम्रो लागि टक्सिन नहोस्, हाम्रो लागि एलर्जिक नहोस्, कुनै पनि इरिटेटिङ पार्ट नहोस्, हाम्रो घाउ नबनाओस्, कोरोसिभ नहोस्, should not have live on volatile, आफै नउडेर जाओस्, कलर नदियोस्, यस्ता चिजहरू, यस्ता क्यारेक्टर्सहरू भएको भए केमिकल्स राम्रो हुन्थ्यो भन्छ। तर यी चिजहरू केमिकलमा कहिले पनि हुँदैन। त्यही भएर हामीले केमिकल्स टेक्निक्सहरू एकदम लेस लाइकली नै युज गर्छौँ, किनभने यसमा धेरै साइड इफेक्टहरू हुन्छ। यहाँ भनेका चिजहरू एउटा पनि पाइँदैन, लगभग सबै उल्टो हुन्छ। हामीले सोच्ने यस्तो हो, यस्तो भइदियो भने बेटर हुन्थ्यो, तर यस्तो केही पनि हुँदैन, सबैमा फरक हुन्छ। सबैभन्दा राम्रो अब एन्टिसेप्टिक्सको कुरा गर्ने हो भने या हामीले डिसइन्फेक्सनको केमिकल्स चिजको कुरा गर्ने हो भने अल्कोहल चाहिँ एकदम कमनली युजमा आउँछ। हाम्रो मेडिकल पर्सन्समा हामीले अल्कोहल युज गर्छौँ। जहिले पनि सेनिटाइजर, यो कोरोनाको बेलामा हेर्नु होला, मान्छे सेनिटाइजर एकदम धेरै युज गर्न थाल्नु भएको छ। यो मान्छे युज गर्दाखेरि हामीले जहिले पनि अल्कोहल नै युज गर्छौँ। इथाइल अल्कोहल, आइसोप्रोपाइल अल्कोहल एकदम कमनली युज गरिन्छ। मिथाइल अल्कोहल युज गरिँदैन किनभने त्यो टक्सिक हुनसक्छ। त्यही भएर इथाइल अल्कोहल, आइसोप्रोपाइल अल्कोहल हामी युज गर्छौँ। र अल्कोहल युज गर्दाखेरि 100% कहिले पनि युज गर्दैन हामीले, जहिले पनि त्यसको कन्सन्ट्रेसन्स के गर्छौँ त घटाउँछौँ, 70%मा हामी ल्याउँछौँ। अब यो 70% किन ल्याएको भन्ने हो भने खासै 100% गऱ्यो भने अल्कोहल छिट्टै उडेर जान्छ हातबाट या चाहिने चिजबाट।
र छिट्टै उड्यो भने ब्याक्टेरिया मार्न सक्दैन, कन्ट्याक्ट टाइम के हुन्छ? लेस हुन्छ। उड्यो भने लेस कन्ट्याक्ट टाइम भयो भने मर्ने भएन कुनै पनि अर्ग्यानिजम्स। त्यही भएर कन्ट्याक्ट टाइम अलि लामो बनाउनलाई के गर्छौँ भने हामी कन्सन्ट्रेसन्सलाई घटाइदिन्छौँ, अल्कोहललाई 70%मा राखिदिन्छौँ, जसले गर्दा हातमा दले पनि एकछिनमा सुकेर जान्छ। एकछिनको लागि हामी त्यो वेट गऱ्यो भने हातमा भएको माइक्रो अर्ग्यानिजम्सहरू के हुन्छ त? मर्न जान्छ। त्यही भएर यसको कन्सन्ट्रेसन चाहिँ 100बाट के गर्छौँ त हामी 70% घटाउँछौँ। अल्कोहल युज गर्न सकिन्छ। हामीले थर्मामिटरहरू सफा गर्नु पर्यो या हात सफा गर्नु पर्यो, एउटा बिरामीबाट अर्को बिरामी उ गर्नु पर्यो भने हामीले के गर्नुपर्छ त? अल्कोहलको युज गर्न सकिन्छ है। तर यसले छाला बिगार्न सक्छ, छाला चिलाउन सक्छ या आगो लाग्न सक्छ। हातमा अल्कोहल लगाइसकेपछि आगो ताप्न जाने हुन्न, हातमै आगो लाग्न सक्छ। अर्को छ अल्डिहाइड्स भन्ने सब्सटान्स हुन्छ। यो अल्डिहाइड युज गर्न सकिन्छ। फर्मलडिहाइड, ग्लुटरल्डिहाइड हामी युज गर्छौँ। फर्मलडिहाइडहरू हेर्नुभयो होला, एनाटोमी ल्याबमा यदि जानुभएछ भने हाम्रो अर्ग्यानहरू या कुनै पनि जुलोजीहरू पढ्नु भएको होला, जुलोजीमा जति पनि स्पेसिमेनहरू राखेको हुन्छ बचाएर प्रिजर्भ गरेर यो फर्मलडिहाइडहरूमा राखेको हुन्छ। यसले प्रिजर्भ पनि गर्छ, सँगसँगै प्रिजर्भ किन भयो भने कुनै पनि ब्याक्टेरिया त्यहाँ गएन, ब्याक्टेरिया गएन भने फर्मेन्टेसन भएन र जुन चिजलाई जस्तो राखिदियो त्यस्तै रह्यो। हामीले इक्जामिनेसन्स गर्दाखेरि डक्टरहरूले इन्डोस्कोपी गर्छ, मुखभित्रबाट एउटा पाइप छिराउँछ, त्यस्ता पाइपहरूलाई स्टेराइल गर्नु पर्यो भने एउटा बिरामीबाट अर्को बिरामी दियो, त्यो गर्नलाई ग्लुटरडिहाइडको युज गरिन्छ। यो भनेको अल्डिहाइडहरू छिटोभन्दा छिटो ब्याक्टेरिया पनि मारिदियो र बिरामीलाई सजिलोसँग हामी कन्टामिनेसनबाट पनि बचाउन सक्यौँ। भने 40% न फर्मलडिहाइड युज गर्छौँ, फर्मालिन। यो अपरेसन थिएटरहरू, आइसियु कोठा या वार्डहरूलाई हामीले वार्डमा पनि त धेरै ब्याक्टेरिया भएका बिरामीहरू आउँछ, सबै दिन सबै किसिमका बिरामीहरू आउने गरेका हुन्छ। त्यो ब्याक्टेरियाहरू वालहरूमा गएर बसेका हुन्छ, बेडसिटमा गएर बसेका हुन्छ, बेडमा बसेका हुन्छ, त्यहाँ भएका चिजबिज, स्टेसन, नर्सिङ स्टेसन, चेयर जहाँ पनि हुनसक्छ। त्यो कोठालाई बेला बेलामा हामी के गर्नुपर्छ त? फ्युमिगेसन्स गर्नुपर्छ। त्यहाँ भएका ब्याक्टेरियालाई मारेर हटाउनु पर्ने हुन्छ, कम गर्नुपर्ने हुन्छ। त्यो गर्नलाई हामी फर्मलडिहाइडको युज गर्छौँ 40% र 2% ग्लुटरल्डिहाइड युज गर्छौँ हामी। मैले भने जुन चाहिँ छिटो छिटो हामीले काम गर्नु पर्यो, इन्डोस्कोपीहरू गर्नु पर्यो, ब्रोङ्कोस्कोपीहरू गर्नु पर्यो, त्यो स्कोपहरू, सिस्टोस्कोपहरू हुन्छ जुन चाहिँ हामी ग्लुटरल्डिहाइडलाई हामी युज गर्छौँ है। र यसको भेपर्सहरू एकदम इरिटेटिङ हुन्छ, जुन कोठामा हामीले यो युज गर्छौँ त्यो आँखा पोल्ने हुन्छ। त्यही भएर हामीहरू डिसएडभान्टेज भनेको के हुन्छ भने इरिटेटिङ हुन्छ यसको भेपर्सहरू र यो पुवर पेनिट्रेटिङ पावर हुन्छ, भित्रतिर छिर्दैन, यो बाहिर बाहिर नै गर्ने गर्छ। Next is phenol. सबैको बाथरुममा, टोयलेटमा जहाँ जाँदा जुन पनि सरकारी ठाउँमा फेनोल युज भएको देख्नुभयो होला। यो फेनोलले के गर्छ भने ब्याक्टेरियलको मेम्ब्रेनलाई डिस्ट्रक्ट गर्छ, प्रोटिन्सलाई भनौँ न इनएक्टिभेट गर्छ त्यहाँ भएको इन्जाइम्सहरूलाई र कुनै पनि माइक्रोअर्गानिजम्सलाई के गर्छ त? डेथ गराउँछ। हामीले 5% फेनोल, 1.125 क्रेसोल्स या 5% लाइसोल्स, हेक्जाक्लोरोफेन या क्लोरहेक्सिडिन जस्ता सब्सटान्सहरू हामी फेनोल ग्रुपबाट युज गर्छौँ। यो क्लोरहेक्सिडिन नाम सुन्नुभयो होला, मुख कुल्ला गर्ने दबाईहरू देख्नुभयो होला कसैलाई युज गरेको, या दाँत के अरे मान्छेलाई मुख सफा राख्नलाई पनि युज गर्छौँ, क्लोरहेक्सिडिन हुन्छ। त्यो चाहिँ फेनोल ग्रुपमा पर्छ, एन्टिसेप्टिक्सको रूपमा पनि युज गरिन्छ है। हामीले यस कुनै पनि सर्फेसलाई सफा गर्नु पर्यो, हस्पिटलहरू पुछा लगाउनु पर्यो, फ्लोरहरू सफा गर्नु पर्यो भने हामी के गर्छौँ त? फेनोल ग्रुप्सको युज गर्न सक्छौँ। एउटा क्लोरहेक्सिडिन छ, क्लोरहेक्सिडिन दुई ठाउँमा युज गर्छ, एउटा मुखमा मुख सफा गर्नु पर्यो भने या कहिलेकाहीँ हामी ब्लड तान्ने बेलामा हामीसँग यदि बेटाडिन छैन, अल्कोहल छैन भने we can use chlorhexidine, स्किनलाई disinfect गर्नलाई हामी गर्न सक्छौँ। अर्को छ ह्यालोजन्स ग्रुप। ह्यालोजन्समा हामी केमिस्ट्रीको त्यो टेबल याद होला, ह्यालोजन्स भन्ने एउटा टेबल्स हुन्छ। त्यो टेबल्समध्ये जुन पनि टेबल्समा आउने जुन एलिमेन्ट्सहरू छ त्यो ह्यालोजन्समा पर्छ। त्यसमा क्लोरिन कम्पाउन्ड्स, आयोडिन कम्पाउन्ड्स हामी कमनली युज गर्छौँ हाम्रो ल्याबोरेटरीमा। क्लोरिनमा हाइपोक्लोराइड, सोडियम हाइपोक्लोराइडको नाम धेरै सुन्नुभयो होला। 1% सोडियम हाइपोक्लोराइड हामी युज गर्छौँ काम गर्दाखेरि, कुनै पनि डिसइन्फेक्टेड चिजहरूलाई त्यहाँ राख्छौँ जसले गर्दा त्यहाँ भएको डिकन्टामिनेट होस् भनेर, अरू ठाउँमा नफैलोस् भनेर गर्छौँ।
यसले कसरी एक्ट गर्छ त? हेलोजेन्सले एक्ट्स बाई अक्सिडाइजिङ प्रोपर्टी। जसले के गर्छ भने अक्सिडेसन्स गर्छ र सल्फहाइड्राइल ग्रुप भन्ने जुन इन्जाइम्स हुन्छ, त्यसलाई के गर्छ भने त अक्सिडेसन गरेर इनएक्टिभेट गराउँछ र माइक्रोअर्गानिजमलाई किल गर्छ। तपाईँहरूलाई यहाँबाट चाहिँ मोड अफ एक्सन एकदमै कम सोध्ने सम्भावना हुन्छ, त्यो पनि मैले लेखेको छु, पढ्नु होला, हेर्नु होला। नाम चाहिँ सोध्न सक्छ, कुन ग्रुपमा आउन सक्छ, क्लोरिन कम्पाउन्ड्स हेलोजन्स ग्रुपमा पर्छ कि अरू ग्रुपमा पर्छ। आयोडिन कम्पाउन्ड्सको कुरा गर्छ। आयोडिन कम्पाउन्ड्समा हामी टिङ्चर्स आयोडिन या आयोडोफोर्स भन्ने युज गर्छौँ। क्लोरिन कम्पाउन्ड्समा क्लोरिन, ब्लिच र हाइपोक्लोराइड्सको युज गरिन्छ है। हामीले टिङ्चर्स अफ आयोडिन कसरी बनाउँछौँ? 2% आयोडिन लिन्छौँ, 70% अल्कोहलमा युज गर्छौँ। टिङ्चर अफ आयोडिन पहिला पहिला युज गरिन्थ्यो छाला सफा गर्नलाई ब्लड तान्नुभन्दा पहिले। यो इरिटेटिङ हुन्छ, छालालाई चिलाउँछ, त्यही भएर आजकल यो युज गर्दैन। आजकल चाहिँ हामी आयोडिन युज गर्छौँ, जुन चाहिँ के हुन्छ त अलिकति फरक तरिकाले बनाएको हुन्छ यो आयोडिन टिङ्चर अफ आयोडिन भन्दा, र यो चाहिँ छालालाई इरिटेट गर्दैन। या 1% सोडियम हाइपोक्लोराइड युज गर्न सक्छौँ या 0.5% सोडियम क्लोराइड युज गर्न सक्छौँ। मोस्टली अहिले त हामीले 1% नै भन्छौँ, यसले भाइरसहरूलाई मार्छ। एचआइभी या सेरोलोजिकल काम गर्दाखेरि हामीले 1% सोडियम हाइपोक्लोराइडको युज गर्न सकिन्छ। डिसएडभान्टेजको कुरा गर्ने हो भने यसले ऱ्यापिडली इनएक्टिभेट the organic म्याटर्सलाई के गर्छ त छिट्टै इनएक्टिभेट गर्न सक्छ। कुनै पनि अर्ग्यानिक म्याटर छ, ब्लड छ, पस छ, त्यस्तो बेलामा यो युज गर्यो भने त्यो त्यति राम्रो काम गर्न सक्दैन भन्ने छ भने यो कोरोसिभ हुनसक्छ, इरिटेटिङ हुनसक्छ, हामीलाई छालामा इरिटेट गर्न सक्छ यो केमिकल्स भएको हुनाले है। Hydrogen peroxide H2O2, hydrogen peroxide पनि हामी युज गर्न सक्छौँ स्टेरिलाइजेसन्सको लागि। हामीले 6% हाइड्रोजन पेरोक्साइड युज गर्छौँ हामीले, या 3% सोलुसन्स हामी युज गर्न सक्छौँ छालालाई सफा गर्नलाई। हाइड्रोजन पेरोक्साइड्सहरू धेरै घाउहरू भएको छ, कहिलेकाहीँ हेर्नु न म्यागोट फैलिएको घाउहरू छ भने त्यस्तो बेलामा हामी हाइड्रोजन पेरोक्साइड युज गर्छौँ त्यसलाई अलिक सफा गर्नलाई, डिकन्टामिनेट गर्नलाई। इथाइलिन अक्साइड्स युज गर्न सकिन्छ। इथाइलिन अक्साइड्समा हामीले भ्याक्सिन्सहरूको पनि आजकल एकदम धेरै इथाइलिन अक्साइडबाट डिकन्टामिनेट गरेका या भ्याक्सिन भाइरसहरूलाई मारेर भ्याक्सिन्स बनाएका सुन्न सक्नुहुन्छ होला। इटिओ भन्छ, इथाइलिन अक्साइड्स युज गर्न सकिन्छ। नाम याद राखे हुन्छ है इथाइलिन अक्साइड्सहरूको। हाइली इफेक्टिभ केमी स्टेरिलेन्ट हो, यसले स्पोरलाई पनि मार्न सक्ने क्षमता राख्छ। र यसको डिसएडभान्टेज के हो भने एकदमै टक्सिक हुन्छ, इरिटेटिङ हुन्छ आँखामा र छालामा एकदम इरिटेट गर्छ र आगो लाग्ने सम्भावना एकदम धेरै हुन्छ र यसले क्यान्सर पनि बनाउन सक्छ। एकदमै नराम्रो साइड इफेक्टहरूमा त्यति धेरै युज गर्न मिल्दैन। कहाँ युज गर्ने त हामीले केमिकल स्टेरिलेन्टलाई भने बेडहरू, टेक्सटाइलहरू, रबर, प्लास्टिक्स यस्ता फ्याक्ट्रीहरू छ भने त्यस्तो बेलामा हामी इटिओको युज गर्छौँ, इथाइलिन अक्साइड्सको युज गर्छौँ। यहाँ केमिकल एजेन्ट्सहरूलाई एक लाइनमा यो टेबलमा राखिएको छ, त्यसको युज राखिएको छ, कसरी मार्छ, त्यही अघि भनेका चिजबिजहरू नै लेखिएको छ। यसलाई फेरि फेरि हेर्नु परेन हामीले है। अब हामी अब सबैजना बोलौँ है। अब कसैलाई केही क्वारी छ, केही छ भने अब हामी क्वेसन्स पार्ट्समा छौँ। अब 10 मिनट हामी यसमा डिस्कसन गरौँ, त्यसपछि आजको क्लास हामी उ गरौँला। Everybody ready?
Yes, sir.
Yes.
हुन्छ। अब क्वेसन, सर्ट क्वेसन्स तपाईँहरूको के हुन्छ भने स्टेरिलाइजेसन्स के हो, डिसइन्फेक्सन्स के हो, डिफाइन गर्नुहोस् भनेर सोध्न सक्छ एउटा। या क्वेसन हुनसक्छ स्टेरिलाइजेसन र डिसइन्फेक्सन्समा फरक के छ लेख्नुहोस्। मैले सुरुकै फर्स्टैमा राखेको छु यो चिजहरू। अब मैले नपढाएको भनेको के हो भने तपाईँहरूलाई स्टेरिलाइजेसनमा इन्डिकेटर्स भनेको छैन है। बायोलोजिकल इन्डिकेटर्स या कुनै पनि स्टेरिलाइजेसन, जस्तै मैले अटोक्लेभ गरेँ, अब अटोक्लेभ मेसिन बिग्रिन पनि सक्छ नि त। मैले गरेको काम ठिक छ कि छैन, कन्ट्रोल त गरेको छैन हो, त्यो कन्ट्रोल गर्ने गरिन्छ हट एयर ओभेनमा, त्यसपछि हाम्रो अटोक्लेभमा र कुनै पनि स्टेरिलाइजेसन प्रक्रिया मैले जति पढाएको छु।
वाटर बाथमा पनि हुन्छ त्यो।
सुन है भाइ, तिमी सुन्ने गर न भन्दैछु, सुन्दै सुन्दैन।
वाटर बाथ।
कुनै पनि प्रक्रियामा के छ भने हामीसँग त्यहाँ कन्ट्रोल छ, सबैको आफ्नो आफ्नो कन्ट्रोल छ। र यो कन्ट्रोल मैले एक दुईवटा त राखेको छु पछि क्वेसन्समा।
तर यो कन्ट्रोल भनेको तपाईँहरूको सिलेबसमा त्यति धेरै आउँदैन। फोर्थ लेभलमा कन्ट्रोल्सको एमसिक्यू आउने सम्भावना एकदम कम हुन्छ है, कहिलेकाहीँ एक्सेप्सन्समा आउँछ। त्यही भएर मैले लास्टको पार्टमा यो क्वेसन्समै डिस्कस गर्छु भनेर राखेको छु। कुनै पनि प्रक्रियामा मैले भने, कुनै पनि जति मैले पढाएको छु त्योभन्दा अरू प्रक्रियाहरू पनि छ। कुनै पनि प्रक्रियामा गरेका कामहरू, त्यो गरेका कामहरू मैले गरेँ या गर्दाखेरि ठिक छ या छैन, त्यो काम साँच्चीकै गर्यो कि गरेन कसरी थाहा पाउने, यो प्रक्रियालाई के भन्छ त? कन्ट्रोल भनिन्छ। त्यो कन्ट्रोल हामी विभिन्न तरिकाले गर्न सकिन्छ, जसमध्ये चाहिँ एउटा फिजिकल तरिकाले हामी या मेकानिकल तरिकाले हामी गर्न सक्छौँ। जुन मैले अटोक्लेभमा एउटा प्रेसर हेर्ने मेसिन देखाएको थिएँ, प्रेसर गज भनेर एउटा सियो जस्तो थियो हो, त्यो प्रेसर पुग्यो कि पुगेन मेकानिकल्ली हामी त्यहाँ हेर्न सक्छौँ। 15 LBS पुग्यो कि पुगेन, त्योभन्दा बढी छ कि त्योभन्दा कम छ, त्योभन्दा कम भयो भने कतै न कतै गडबडी छ मेसिनमा भनेर देखाउँछ। त्यस्तै अर्को एजेन्ट हुनसक्छ, त्यहाँ थर्मामिटर राखेको हुन्छ, डिजिटल थर्मोमिटर्स हुन्छ, जसले टेम्परेचर कति पुग्यो भनेर हामीलाई देखाइरहेको हुन्छ। यिनीहरू के भयो भने मेकानिकल भयो है, फिजिक्सको तरिकाले, मेकानिकल तरिकाले, फिजिकल तरिकाले हामीलाई हो साँच्चीकै तपाईँले चाहेको चिजबिज यहाँ भइरहेछ है भनेर भन्छ, यसले हामीलाई ढुक्क बनाउँछ। एउटा हुनसक्छ। कहिलेकाहीँ त्यो मेकानिकल भएको हुनाले त्यो चिज पनि बिग्रिन सक्छ नि त। अर्को के राख्ने त भने केमिकल राख्ने। केमिकल, कुनै कुनै केमिकलहरू के हुन्छ भने यति टेम्परेचरमा यो कलरबाट अर्को कलरमा जान्छ, अर्को कलरबाट अर्को कलरमा जान्छ, एउटा चिजबाट अर्को चिज बन्छ, यो चेन्जेस हुन्छ, त्यो हुनसक्छ। केमिकल्स इन्डिकेटर राख्न सकिन्छ, दुईटा भयो। तेस्रो नम्बरमा हामी बायोलोजिकल इन्डिकेटर्स युज गर्न सक्छौँ, जिउँदो चिजको इन्डिकेटर्स राख्न सक्छौँ। जिउँदो चिजमा भन्नाले अब ब्याक्टेरियल स्पोर सबभन्दा रेसिस्टान्स हुन्छ। अब जसले मान्छेलाई रोग लगाउँदैन त्यस्तो ब्याक्टेरियाको स्पोर लिने, त्यो झन् रेसिस्टान्स हुन्छ हिटको। त्यस्ता स्पोरहरू हामीले यदि त्यो भित्र भाँडोभित्र राखिदियौँ र त्यो भाँडोले त्यो मार्न सकेन स्पोरलाई, हामी के बुझ्छौँ, ए हाम्रो मेसिन त बिग्रेको छ। यदि मारिदियो भने के बुझिन्छ, ठिक छ हाम्रो मेसिन काम गर्दैछ। यसरी हामी कन्ट्रोल गर्न सक्छौँ इच एउटा एउटा चिजबिजलाई। र क्वेसन हुँदा मैले त्यसको एन्सर भन्दा तपाईँहरू याद राख्नु होला कुनमा कुन कन्ट्रोल गरिन्छ, जुन चाहिँ कमनली सोध्ने गर्छ तपाईँहरूलाई, सबैलाई सोध्दैन चाहिँ, तर हुन चाहिँ सबैको हुन्छ, वाटर बाथ होस् या कुनै पनि। वाटर बाथ चाहिँ टेक्निकमा आउँदैन, वाटर बाथ चाहिँ इन्स्ट्रुमेन्टको नाम हो। हामी वाटर बाथ युज गरेर हामीले कुन टेक्निक्सबाट गर्दैछौँ, जस्तो मोइस्ट हिट गर्दैछौँ भने हामी इन्स्पिसेसन्स गर्नु पर्यो भने हामीले वाटर बाथको युज गर्न सक्छौँ, वाटर बाथमा टेम्परेचर मेन्टेन गरेर राख्न सक्छौँ। यी चिजबिजहरू हो। वाटर बाथमा त धेरै युज छ भने स्टरलाइजेसन्सको लागि हामी कुनै टेक्निक्स युज गर्दाखेरि इन्स्ट्रुमेन्टको युज गर्न सकिन्छ है, र त्यहाँ पनि यो कन्ट्रोल राख्न सकिन्छ। सबै तिनटै किसिमको कन्ट्रोल गर्न सकिन्छ, त्यहाँ पनि थर्मोमिटर राख्न सकिन्छ, त्यहाँ पनि बायोलोजिकल, त्यहाँ पनि केमिकल राख्न सकिन्छ, तिनटै। अब अर्को क्वेसन हुनसक्छ, मैले जति पनि पढाएको छु या टिन्डलाइजेसन्स लेखे पनि अर्को टेक्निक्स के हो भनेर पनि सोध्न सक्छ। यो टेक्निक्स के हो, इन्स्पिसेसन्स के हो, टिन्डलाइजेसन के हो, पास्चुराइजेसन्स के हो, तपाईँले त्यो लेख्न सक्नुपर्छ। 5 मार्कको यो चाहिँ एउटा एक प्याराग्राफ कमसेकम लेख्नुपर्ने हुनसक्छ। त्यसपछि हट एयर ओभेनको के के युज गर्नुहुन्छ, के के काम गर्न सकिन्छ हट एयर ओभेनले, त्यो चाहिँ लेख्न सक्नुपर्ने हुन्छ। मैले एउटा पुरै तालिका नै बनाएको छु युजेसको, त्यो हेर्नु होला। लामो क्वेसन्समा कस्तो हुनसक्छ भने describe the principle, procedure and applications of autoclaving. यो लामो क्वेसन्स 10 मार्कमा हुनसक्छ। प्रिन्सिपल के हो अटोक्लेभको, यसमा कसरी काम गर्छ अटोक्लेभमा, प्रोसिड्युर कसरी गर्ने, एप्लिकेसन्स के के कामको लागि हामी अटोक्लेभ युज गर्नु, यस्ता चिजहरू। यसैमा कन्ट्रोल के के हुन्छ अटोक्लेभको लेख्नुहोस् भनेर आउन सक्छ। भने हामी तिनटै कन्ट्रोल्सको कुरा गर्न सक्छौँ अटोक्लेभमा। बायोलोजिकल कन्ट्रोल के हुन्छ, के को स्पोर लिन्छ, जियोब्यासिलस थर्मोफिलसको स्पोर लिन्छ हैन, अटोक्लेभ टेपको युज गरिन्छ। त्यस्तै हामीले यसमा प्रेसर गज राखिएको हुन्छ, थर्मोमिटर राखिएको हुन्छ, यी चिजहरू लेख्न पर्ने हुन्छ।
Discuss different method of sterilization with example. स्टरलाइजेसनको सबै मेथडहरू भन्नुहोस् र त्यसको एउटा एउटा इक्जाम्पल्स, दुईवटा इक्जाम्पल्स दिनुहोस् भनेर लङ टर्ममा आउन सक्छ। 10 मार्कको हो, लामो क्वेसन हुनसक्छ। Explain factors affecting efficiency of sterilizations. मैले 5-7वटा फ्याक्टर्सहरू लेखाएको छु। त्यो फ्याक्टर्सहरू के के हुन् जसले स्टरलाइजेसन्स हुनमा गाह्रो गर्न सक्छ या त्यसको एफिसियन्सीलाई घटाउन सक्छ, इफेक्ट गर्न सक्छ, त्यो भन्नुहोस् भनेर भन्न सक्छ। त्यो पोइन्ट मात्रै नलेखेर त्यो पोइन्टलाई अलिकति इलाबोरेट गरेर लेख्नु होला। दुई चार लाइन, दुई चार लाइन हरेक पोइन्टमा लेखिदिनु होला, अनि राम्रो हुन्छ। Write in detail about chemical methods of sterilizations हुनसक्छ। Describe radiation sterilizations, non ionizing, ionizing radiations. यसको मेडिकल एप्लिकेसन्स के हो, किन हामीले रेडिएसन्स न के अरे non radiating, non ionizing, ionizing radiations use गर्छौँ, कसरी काम गर्छ, यी चिजहरू हामीले प्र्याक्टिस गर्दै जानु होला अहिलेदेखि नै लेख्नलाई। यस्तो लेख्नु प्र्याक्टिस भयो भने दुई चार लाइन लेख्न सक्यो जेमा पनि भने लोकसेवाको लागि 10 मार्क 5 मार्क क्वेसन सजिलोसँग जान्छ है। अब हामी केही एमसिक्यू छ मसँग, त्यो एमसिक्यूमा डिस्कसन गर्छौँ आज हामी। त्यसपछि हामी तपाईँहरूको क्वेसन।
त्यो रेडिएसन वाला क्वेसन थियो नि, त्यसको अलिक अझै भनिदिनु त।
हजुर,
त्यो रेडिएसन वाला क्वेसन थियो नि लास्टको, त्यो अलिक अझै भनिदिनु न त्यसमा।
त्यसमा मैले अघि क्लासमै रेडिएसन्सको दुईटा स्लाइड नै राखेको छु। नन आयोनाइजिङ रेडिएसन्समा के के पर्छ, आयोनाइजिङ रेडिएसन। हजुर
सर, 10 मार्क्समा के के लेख्ने भनेर
त्यो सबै लेख्नुपर्छ नानी है। यसमा त 10 मार्कको क्वेसन हो, किन छुट्ने गरी मेरो स्लाइडमा लेखेको छ नि, सबै लेख्नु होला। म त त्यही सजेस्ट गर्छु। रेडिएसन्स स्टरलाइजेसन्स आयो भने सुरुमा लेख्ने रेडिएसन्स चाहिँ आँखाले नदेख्ने रेडिएसन्सहरूबाट हामी स्टरलाइजेसन गर्छौँ नन भिजिबल लाइटमा। नन भिजिबल लाइट दुई प्रकारको हुन्छ, एउटा चाहिँ नन आयोनाइजिङ हुन्छ, एउटा आयोनाइजिङ रेडिएसन्स हुन्छ। एउटा चाहिँ सर्ट वेभ लेन्थको हुन्छ, एउटा चाहिँ लङ वेभ लेन्थ हुन्छ। नन आयोनाइजिङ रेडिएसनमा के पर्छ? एक्सरे पर्छ, अल्ट्राभायोलेट रे पर्छ। आयोनाइजिङ रेडिएसनमा के पर्छ? गामा रे पर्छ, इन्फ्रारेड पर्छ। गामा रेबाट के के गर्न सकिन्छ, इन्फ्रारेडबाट के के गर्न सकिन्छ। हामीले त्यो क्याबिनेटहरू हेर्नुभयो होला, त्यो क्याबिनेटमा इन्फ्रारेड राख्छौँ। गामा रे सिरिन्जहरूको फ्याक्ट्रीमा, प्लास्टिक फ्याक्ट्रीमा युज गरिन्छ। एक्सरे हामी त्यति धेरै युज नगरे पनि कहिलेकाहीँ हामी एक्सरेको युज पनि गर्न सक्छौँ। अल्ट्राभायोलेट रेहरू हामीले स्टरलाइजेसन्सलाई युज गर्न सकिन्छ। यी सबै डिस्क्राइब गर्दै चाहिँ यो क्वेसन्सलाई सोल्भ गर्नुपर्छ है। लामो छ, मजाले लेख्न सक्नुहुन्छ। यो फिजिक्स पढेकाहरूले त झन् सजिलो हुन्छ है। अब हामी एमसिक्यू सोल्भ गरौँ है, हुन्छ? ल, पहिलोको एमसिक्यू छ, the most reliable method of sterilization. सबभन्दा चाहिँ विश्वासिलो कुन मेथड हो भने आयो भने जहिले पनि अटोक्लेभ नै दिनु होला है। एकदम कमनली युज हुन्छ, राम्रो छ। या अटोक्लेभको साटोमा यदि मोइस्ट हिट आयो भने जहिले पनि के गर्ने, मोइस्ट हिट लाउने। Autoclave works on the principle of, के प्रिन्सिपलमा बेस्ड छ यो? मोइस्ट हिट प्रिन्सिपलमा बेस्ड छ या कोगुलेसन अफ प्रोटिन्स भन्छ। कोगुलेसन अफ प्रोटिन्स धेरैले गराउँछ, त्यहाँनिर कोगुलेसन अफ प्रोटिन मात्रै आउँदैन कहिले पनि। आयो भने moist heat, coagulation of protein, moist heat, denaturation of protein यस्ता गरेर आउन सक्छ। त्यो चाहिँ सम्झिराख्नु होला। Standards hot air oven sterilization conditions के हो, कति टेम्परेचरमा गर्छौँ हामी हट एयर ओभन?
160 degree सेन्टिग्रेडमा 2 hours.
है, जहिले याद राख्नु, मेरो स्लाइडमा 1 आवर छ। यदि स्लाइड पढाउँदा त्यसलाई आफूले सच्याउनु होला है, गलत नपढ्नु होला, 2 आवर्स नै उ गर्नु होला। ल
सर, यो मेरो बुकमा होइन, एउटा बुकमा 19 मिनट छ, 1.5 आवर हो कि 2 आवर?
कुनै पनि बुकको नलिनु होला, अहिले मैले दिएकै चिजहरू गर्नु होला है। सबै अपडेटेड छ ल, अहिलेको जे छ त्यही छ, पुरानो बुकहरूमा गलत लेखिएको हुन्छ।
हुन्छ सर।
अर्को छ biological indicator use for dry heat sterilization. Hot air ओभेनमा हामीले के बायोलोजिकल इन्डिकेटर युज गर्छौँ? मैले नपढाए पनि यहाँ राखिदिएको छु है।
स्पोर अफ ब्यासिलस सबटिलिस है, र जुनको पनि स्पोर मात्रै हुन्छ, बुझ्नुभयो, अर्ग्यानिजम हुँदैन, किनभने स्पोर चाहिँ सबभन्दा बढी रेसिस्टान्स हुन्छ है। त्यही भएर नाम लेखे भने स्पोर लेखेछ भने स्पोरमा टिक लगाउनु होला, स्पोर लेखेको छैन भने ब्याक्टेरियाको नाम छ भने त्यहाँ लगाउनु होला। भने हट एरोभेनमा ब्यासिलस सबटिलिसको स्पोर राखिएको हुन्छ बायोलोजिकल इन्डिकेटरको रूपमा। Which of the following can not be sterilize by filtration? हामी फिल्टरबाट कुन चाहिँ चिजलाई स्टराइल गर्न सक्दैनौँ? सेरम बा antibiotic solution, bacterial suspension, vaccines, कुनलाई गर्न सक्दैनौँ? ब्याक्टेरियल सस्पेन्सनलाई त के फिल्टर्सबाट हामी यो स्टराइल गर्ने, केही न केही ब्याक्टेरिया टक्सिन्स त जान्छ नै। त्यही भएर हामीले चिजबिज स्टराइल गर्नु पऱ्यो भने सेरम, एन्टिबायोटिक सोल्युसन, भ्याक्सिन यिनीहरूलाई स्टराइल गर्नलाई हामी के गर्छौँ त? ब्याक्टेरियालाई छान्नलाई हामी के गर्छौँ त? फिल्टर्सको युज गर्छौँ है। त्यही भएर यसमा के हुन्छ answer? Bacterial suspension. Which radiation is commonly used for sterilization of disposable syringe? मैले अघि भनेको थिएँ सिरिन्जहरू स्टराइल गर्नु पर्यो भने कुन चाहिँ रेडिएसन युज गरिन्छ?
यसमा चाहिँ गामा रेडिएसन।
गामा रेडिएसन याद राख्नु होला है जहिले पनि यसमा। The pressure required in an autoclave to achieve 121 degree Celsius. हामीले 121 डिग्री सेल्सियस बोइलिङ टेम्परेचर बनाउनलाई वाटरको कति प्रेसर हामी अटोक्लेभमा चाहिन्छ?
15।
15 याद राख्नु होला है, कतै एलबिएस लेख्या हुन्छ, कतै पिएसआई लेख्या हुन्छ, यो चाहिँ युनिट हो। Which of the following is an example of gaseous sterilizations? Gaseous sterilizations कुन हो? 40% हामी फर्मल्डिहाइड युज गर्छौँ है, 40% फर्मल्डिहाइड युज गर्छौँ। कुनै पनि हस्पिटल्सको रुमहरूलाई स्टराइल गर्नु पर्यो भने, फ्युमिगेसन्स गर्नु पर्यो भने हामी फर्मल्डिहाइड युज गर्छौँ। The most resistance form of bacteria to sterilize is spore, जहिले पनि स्पोर है। Which method is used for sterilizing culture मिडियालाई हामी स्टराइल गर्नलाई कुन मेथड युज गर्छौँ? मोस्ट अफ the time सबै कल्चर मिडियामा त होइन, तर यदि आयो भने हामी अटोक्लेभ नै लाउँछौँ है। केही छ अरू क्वारी क्वेसन्स तपाईँहरूको?
सर आजबाट सक्यो।
हजुर,
आजबाट हाम्रो माइक्रोबायोलोजी सक्यो भनेको च्याप्टर।
कहाँ सक्छ त नानी, अहिले प्यारासाइटोलोजी पुरै बाँकी छ, त्यसपछि मिसलेनियसमा एक दुईवटा च्याप्टर छ, सबभन्दा बढी माइक्रोबायोलोजी हो है।
होइन, मतलब अहिले हजुरले जतिवटा टपिक पढाउनु भयो नि त्यतिबाटै मतलब एमसिक्यू र लङ क्वेसन पनि सोध्छ यतिकैबाट?
सबै यतिबाटै आउँछ, योभन्दा बाहिर जानु पर्दैन, यतिबाटै पहिला तयारी गर्नु है। यो पुगेपछि बल्ल एक्स्ट्रा पढ्नु होला, जसले गर्दा कहिलेकाहीँ एक्सेप्सन्समा एक दुई मार्कमा आउन सक्छ। त्यही भएर हामी पहिला यति सिलेबस पुरै तयारी गर्ने र सिलेबस सकेपछि बल्ल एक्स्ट्रा गर्ने है।
ल।
अझै मेरो सबभन्दा बढी मेरै छ है, त्यही भएर तपाईँहरूको क्लास म भोलि पर्सि पनि लिन्छु, भोलि र पर्सि पनि माइक्रोबायोलोजी हुन्छ, त्यसपछि होली मनाउनु होला, अनि होलीपछि फेरि भेटौँला, अनि त्यसपछि हामी डिस्कस गरौँला। र अरू एक्स्ट्रा केही चाहियो तपाईँहरूलाई गाह्रो भयो भने म फेरि हेर्छु। हजुर
सर एउटा क्वेसन सुन्नु न, के अरे त्यो हामीले चाहिँ अब एआरबी स्ट्यान्ड बनाउँदाखेरि होइन, त्यसमा चाहिँ स्पुटमको साइज चाहिँ कति बनाउनु पर्छ? अब पहिले चाहिँ 2 × 3 थिए, अहिले चाहिँ 1 × 2 छ कि, कुनलाई चाहिँ करेक्ट लगाइदिने?
2 × 3।
2 × 1 लाई लगाउनु।
2 × 3लाई?
2 × 1लाई।
अहिले चाहिँ जो पहिले 2 × 3 थिए, अहिले चाहिँ 2 × 1 × 2 छ होइन सर, करेक्ट अहिले चाहिँ?
अहिलेको चाहिँ हाम्रो एनटिसीले के गरेछ भने 2 × 1 भनेको छ अपडेटेडमा है, तर किताबहरूले 2 × 3 नै लेखेको छ। लामो साइज भयो भने धेरै फिल्ड हेर्न मिल्छ भन्ने कन्सेप्ट थियो पहिला। अहिले के भयो भने हामीले 100 फिल्ड हेरे पुग्छ, त्यही भएर 100 फिल्ड हेर्दाखेरि धेरै हाम्रो लामो स्मेयर हुनु भएन। 2 × 1, 1 × 1 भए पनि धेरैले भनिसकेको छ है बाबु। त्यही भएर स्ट्यान्डर्ड क्वेसन्समा 2 × 1 छ अप्सनमा भने 2 × 1 नै लाउने, यदि किताबबाट सोधेको छ भने जहिले पनि इक्जाममा सोद्धा चाहिँ किताबकै भरमा या अपडेटेडको भरमा नै गर्छ भने दुइटै राख्दैन, दुइटै अप्सन्स दिँदैन, कन्फ्युज गर्दैन। कुनै एउटा अप्सन हुन्छ, 2 इन्टु 1 छ भने 2 इन्टु 1, 3 इन्टु 2 छ भने 3 इन्टु 2मा लाउनु होला।
हस् सर, हस्, thank you.
Sir, तपाईँको स्लाइडमा त 2 इन्टु 3 छ, अनि हामीले त त्यही पढ्यौँ।
हस्। हजुर। मैले त्यही पढ्ने नि, अर्को पनि भनिदिइहालेँ अहिले। कुनै छ भने त्यो कुनै मध्ये एउटा आउँछ, दुइटै राख्दैन अप्सनमा, त्यही लाउनु होला। बुझ्नुभयो?
बुझ्यौँ सर।
बुझ्यो सर।
अर्को एउटा ल।
हजुर।
यो हाम्रो सिलेबसमा नि safety precaution and proper disposal of infected material छ नि, त्यो हामी पढ्छौँ कि ए अहिले पढेकैबाट हो हामीले गर्नुपर्ने?
यसैबाट आउँछ, यही क्वेसनहरू आउँछ, एक्स्ट्रा जाँदैन त्यसमा है।
हुन्छ सर।
हस्, त्यो हाइपोक्लोराइडको कुराहरू गरेका छौँ, त्यसमै यो कुराहरू आउँछ, यसभन्दा एक्स्ट्रा जाँदैन। तपाईँहरूको जुन भाष छ, तपाईँहरू के बिएमएलडी पनि पढ्नुभएको कोही हुनुहुन्छ?
छैन।
त्यही भएर त्यो जाँदैन।
सिएमएलटी।
तपाईँहरूलाई यति नै सोध्छ है, योभन्दा एक्स्ट्रा नजानु होला। यो पुगेपछि मैले भने लास्टमा केही चाहियो भने मैले एक्स्ट्रा पनि गरौँला। पहिला यो सिलेबसमा कहाँबाट म्याक्सिमम् क्वेसन आउँछ त्यो सबै इन्भल्भ गरेर नै क्लास लिइरहेको छु है।
हुन्छ सर। सर, भोलि हामी के माइक्रोबायोलोजीको, ब्याक्टेरियोलोजी कि प्यारासाइटोलोजी पढ्छौँ?
ल हस्। प्यारासाइटो हामी भोलि इन्ट्रोडक्सन्सबाट सुरु गर्छौँ है।
Okay sir.
ल हस् हस्, गुड नाइट है सबैजनालाई, ल बाई।
हस्, हुन्छ, गुड नाइट सर।
हस् सर, हस् sir, good night.
Okay, bye bye.